ओमानस्थित नेपाली श्रमिकका अवसर र चुनौतीबारे सवाल जवाफ। कस्तो छ नेपाली श्रमिकको ओमनको अवस्था?
कम्पनीले के दबाब दिएको छ भने तँलाई हातखुट्टा भाँचिदिन्छु, तँलाई यहीँ नै तँलाई हत्या गर्न गर्छु, तर यो सम्मेलनमा एउटा नेपाली छ भनेर भन्नुभएको छ।
तपाईँलाई चाहिँ घर पठाउनु बाहेक हामी केही पनि गर्न सक्दैनौँ।
श्रमले तोकेको तलब हामीले बेसिक यहाँ पाएका छैनौँ।
के छन् अवसरहरू, कस्ता छन् चुनौतीहरू, कसरी पर्छन् नेपाली श्रमिकहरू दलालको पन्जामा, कसरी बेचिन्छन् नेपाली नारीहरू ओमनको खाडीमा?
पार्लरमा भन्ने, अनि त्यस पछाडि यता कपडा पसल हुँदी भनिदिने, अनि यता मार्केट हुँदी भनिदिने, अनि अफिस हुँदी भनेर यसरी मान्छेलाई तानेको रहेछ। त्यही पनि कसले भन्दाखेरि आफ्नै नेपालकै आफ्नै एजेन्टले त्यसो भनेर मान्छे बोलाएको रहेछ यहाँ।
ओमानस्थित नेपाली श्रमिकका अवसर र चुनौतीबारे गम्भीर सवाल जवाफ। दर्शकवृन्द नमस्कार। द भ्यूको यो 500औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। 499 श्रृङ्खला सकेर 500 श्रृङ्खला छायाङ्कन गर्नको लागि हामी मिडल इस्टको ओमनको राजधानी मस्कट आइपुगेका छौँ। मस्कटको यो city centre, hotel city centre सीबाट यहाँहरू समक्ष हामी प्रस्तुत भइरहेका छौँ। ओमानस्थित नेपाली श्रमिकका अवसर के के छन्, चुनौती के के छन्, समस्याहरू के के छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि गैर आवासीय सोसियल क्लब ओमनले के कस्ता काम गरिरहेको छ, गैर आवासीय नेपाली सङ्घले के कस्तो काम गरिरहेको छ र ओमानस्थित नेपाली दूतावासले के कस्ता कामहरू गरिरहेको छ। ओमनमा रहेका नेपाली श्रमिकहरूका अप्ठ्याराहरूमा हामी पनि केही समस्या समाधानका लागि हातेमालो गरौँ भनेर यहाँहरू समक्ष यहाँ हामी उपस्थित भएका छौँ। पहिलो खण्ड र दोस्रो खण्ड गरी दुईवटा खण्डमा हामीले आजको कार्यक्रमलाई विभाजन गरेका छौँ। पहिलो खण्ड रहनेछ ओमानस्थित नेपाली श्रमिकका अवसर र चुनौतीबारे सवाल जवाफ। दोस्रो खण्ड रहनेछ ओमानस्थित नेपाली श्रमिकहरूको सामाजिक सुरक्षा कोषबारे विशेष अन्तर्क्रियात्मक सवाल जवाफ। आज हामीसँग अन्तर्क्रिया गर्नका लागि गैर आवासीय सोसल क्लब ओमनका अहिलेका वर्तमान अध्यक्ष आदरणीय सर विकल झा सर हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत गर्दछु। यसैगरी आजको यो कार्यक्रममा हामीले एउटा निकै नै महत्त्वपूर्ण विषय यहाँहरू समक्ष उठाउँदैछौँ, त्यो हो सामाजिक सुरक्षा कोषमा हामी वैदेशिक रोजगारमा रहेका नेपालीहरू, नेपाली श्रमिकहरू कसरी आबद्ध हुन सकिन्छ, यसमा आबद्ध भए पछाडिका फाइदाहरू के के हुन्, यसमा आबद्ध हुने प्रक्रिया के के हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यसका लागि सामाजिक सुरक्षा कोषका निर्देशक आदरणीय सर रोशन कोजु सर कार्यक्रममा आउनुभएको छ। एज अ प्रमुख वक्ता, आजको कार्यक्रमका प्रमुख अतिथि सरलाई धेरै स्वागत गर्दछु। यसैगरी ओमानस्थित नेपाली दूतावासका श्रम सहचारी आदरणीय सर गोविन्द आचार्य सर हुनुहुन्छ। गोविन्द प्रसाद आचार्य सर, सरलाई धेरै धेरै स्वागत गर्दछु। सामाजिक सुरक्षा कोष भनेको कोखदेखि शोकसम्मको जन्म, जब एउटा आमाको पेटमा भ्रूणको सुरुवात हुन्छ त्यस पछाडि नै सामाजिक सुरक्षा कोषले भवितव्यमा अभिभावकत्व सुरुवात गर्छ र शोकसम्म भनेको मृत्युपर्यन्तसम्म, मृत्यु भइसके पछाडि पनि परिवारका सदस्यले त्यसबाट केही सहुलियत राहत प्राप्त गर्दछन्। त्यसका लागि केही वर्ष उक्त व्यक्तिले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, योगदान गर्नुपर्ने हुन्छ। यस्तो सुनौलो काममा सबै नेपालीहरू सहभागी हुनुपर्छ, यसमा आबद्ध हुनुपर्छ भनेर ओमनमा रहेर ओमनका अथवा मिडल इस्टका सबै श्रमिकहरूलाई एसएसएफमा, सोसियल सेक्युरिटी फन्डमा आबद्ध गराउनु पर्दछ भनेर सामाजिक सुरक्षा कोषका पहलकर्ता र अभियन्ताका रूपमा अडिग भएर यसको सुरुवातदेखि नै यो हुनुपर्छ भनेर निकै चर्को आवाज उठाइरहनुभएका एकदमै सम्मानित व्यक्तित्व डिबी छेत्री सर आज हामीसँग वक्ताका रूपमा रहनुहुनेछ। हामी एउटा सामान्य चिया पसल खोल्यौँ भने पनि सामाजिक सुरक्षा कोषमा हामी आबद्ध भयौँ भने त्यो चिया पसल बन्द गर्दाको दिनबाट अथवा अन्य कुनै चिया पसल खोल्न सञ्चालन गर्न नसकिने भयो शारीरिक अवस्थाका कारणले गर्दा विभिन्न भवितव्यहरू आइपरे भने सामाजिक सुरक्षा कोषले चाहिँ हामीले दैनिक 2 कप 3 कप चियाको मात्रै रकम सामाजिक सुरक्षा कोषमा लगेर जम्मा गर्न सक्यौँ भने त्यसले हाम्रो भविष्यमा हामी अशक्त हुँदा, हामी अप्ठ्यारोमा पर्दा हाम्रो बुढेसकालमा सहयोग गर्दछ। त्यो कसरी त्यसमा आबद्ध हुने भन्ने कुरा चाहिँ अब रोशन सरले यहाँहरूलाई भन्नुहुनेछ। वैदेशिक रोजगारमा हुनुहुन्छ यहाँहरू, कहिलेसम्म काम गर्न सकिएला, कहिलेसम्म यो देशमा बस्न सकिएला भन्ने कुराहरू पनि छ। एउटा एकदमै मनन योग्य कुरा चाहिँ के लाग्यो भने हामी नेपालमा बसेर कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्छौँ, कहिलेकाहीँ कता अरू कुराहरू पनि समाचारहरू पढिराखेका हुन्छौँ। यो अन्तर्राष्ट्रिय विमानस्थलमा गएर खादा लगाएर फोटो हालेको देखे पछाडि लौ पलायन भयो, देशलाई बिर्सियो क्यारे भने जस्तो सोच्थ्यौँ, तर त्यस्तो रहेनछ। मलाई ओमन आए पछाडि यो फिल भयो कि यहाँहरू बाध्यता, परिस्थिति अथवा अवसरहरूको खोजी गर्दै विभिन्न कारणले गर्दा नेपाल छोडेर यहाँ आउनुभएको रहेछ। तर मनमा, मुटुमा, मस्तिष्कमा, सासमा, हरेक फेर्ने सासमा, हरेक बग्ने रगतमा यहाँहरूको नेपाल छ। यसका लागि चाहिँ यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्दै अब चाहिँ म अन्तर्क्रिया प्रश्नोत्तरमा सवाल जवाफमा प्रवेश गर्दछु। सबैभन्दा पहिलो प्रश्न चाहिँ गैर आवासीय नेपाली सोसल क्लबका अध्यक्ष विकल झा सरलाई राख्न चाहन्छु। म ओमन आएर 2 दिन जति केही क्याम्पहरूमा भिजिट गर्न गएँ, केही यहाँ नेपाली महिला कामदारहरू जो घरेलु कामदारको रूपमा काम गरिरहनु भएको छ उहाँहरूसँग केही फोनमा कुराकानी पनि भयो। उहाँहरूको चाहिँ नेपालदेखि ओमन आउने बाटो नै त्यति वैधानिक जस्तो देखिँदैन, उहाँहरू बाटो नै अवैधानिक बाटोबाट आइरहनु भएको छ। अनि यहाँ आइसके पछाडि नेपाली एजेन्टहरूले मिसबिहेभ गरे, दुर्व्यवहार गरे, कुटपिट गरे, अनि जुन ठाउँमा लगेर काम लगाइदिएका छन् त्यो पनि जेल जस्तो भयो। हामी बन्धक भयौँ, हामी थुनियौँ, हामीले बुझेनौँ, हामीले थाहा पाएनौँ, खासमा त यस्तो रहेछ भन्ने खालका ओमन आएर घरेलु कामदारको रूपमा काम गरेको कुरामा उहाँहरूले पछुतो भएको कुरा व्यक्त गर्नु। बेसिक स्यालेरी 150 ओमनी रियल हो, तर उसले त्यो घर जुन घरमा लगेर काम लगाउँछ त्यो घरमा 150 पर्दैन, उसलाई 130 दिनुहोस्, 20 रियल मलाई दिनुहोस् भनेर उसले त्यसरी मोबिलाइज गरेर एउटा महिलालाई बेचिरहेको छ। एउटा नेपालीले अर्को नेपालीलाई बेचिरहेको छ। गैर आवासीय सोसल क्लबले के हेरेर बसेको छ sir?
Thank you for the question. तपाईँले यहाँको सबैभन्दा ठुलो समस्या जुन छ अहिलेको ओमानमा, त्यही समस्यालाई फर्स्ट क्वेसनमै राख्नुभयो। यसको लागि गैर आवासीय नेपाली सोसल क्लबले धेरै पहिल्यैदेखि जुन बेला यो सिस्टम स्टार्ट भयो, इस्युज स्टार्ट भयो, यो इस्युज स्टार्ट भएको रिजन चाहिँ नि यहाँको पोलिसी र नेपाल गभर्मेन्टको पोलिसी मिसम्याच भएको भएर यो समस्या उत्पन्न भएको र यो मिसम्याच भएको दिनदेखि नै गैर आवासीय नेपाली सोसल क्लबले नेपालको गभर्मेन्टलाई लबिङ गरेकै छ। यो इस्युज कसरी समाधान गर्ने भनेर विभिन्न मिटिङहरूमा पनि हामीले राखेका छौँ, मन्त्री समक्ष पनि राखेका छौँ। यहाँ जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, आउनु भएको छ, उहाँहरूलाई चाहिँ नि ट्रिट गरिएको जुन एउटा तरिका तपाईँले भन्नुभयो कि अफिसमा राखिन्छ, त्यो प्रोसिजर यहाँको रुल फलो गरेरै गरिएको छ। त्यही भएर हामी एज अ सोसल क्लब उहाँहरूलाई धेरै केही गर्न सक्ने अवस्थामा हुँदैनौँ, किनभने यहाँको पोलिसी वाइज कुनै एजेन्सीले उहाँहरूलाई लिएर आउन पाउने प्रावधान छ होइन, अनि त्यहीँबाट उनीहरूले अरू घरमा राख्ने एउटा सिस्टम छ, जुन मेकानिजम छ फलो गरिएको। सो यहाँको पोलिसी यहाँको एजेन्सीले फलो गरेको छ। समस्या समाधान गर्ने हाम्रो तर्फबाट मात्रै बाँकी छ। त्यसलाई मेकानिजम जुन छ अहिले महिला ल्याउने, त्यो मेकानिजम सपार्ने काम छैन हाम्रो सरकारको, र त्यसको लागि गैर आवासीय सोसल क्लबले लबिङ गर्ने ठाउँमा गरिएको छ। र यहाँ परेको समस्या जुन छ त्यो रेस्क्युको थ्रुबाट हामीले महिला दिदी बहिनीहरूलाई चाहिँ नि एभ्री मन्थ हामीले धेरैवटा यस्ता समस्याहरू सल्भ गरेका छौँ।
थोरै केही थप्दै हुनुहुन्छ कि?
यो सबै समस्या नेपाल सरकारको हो, कुनै मेन पावर एजेन्सीको होइन, कुनै मानव तस्करको होइन, कसैको होइन। एक हजुर हजुर
डिबी सर, म एक मिनट चाहिँ रोक्नै पर्ने भयो तपाईँलाई। तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 62-63को जनआन्दोलनदेखि आजको दिनसम्म यो देशको राजनीतिको केन्द्रमा हुनुहुन्छ।
हजुर
सरकार उहाँले औँलामा चलाइरहनु भएको छ। अनि तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, सरकारको कमजोरी हो भनेर अम्किन मिल्छ यहाँ? समाधान गर्नुहोस् न।
मेरै छोराले या मेरो बुबाले या मेरो पार्टीले नै गल्ती गरे नि समस्या कहाँ हो भनेर भन्न पाइयो। यसको समाधानका लागि तपाईँले अहिले यहाँ उठाएका कुरा सबैको हामीले जरो लेभलसम्म गएर कोसिस गरेका छौँ। म किन भन्दैछु भन्दा नेपालको 90% आज जुन दिदीबहिनी दाजुभाइ विदेश गएका छन्, इलिगली भन्नुहोस् लिगली भन्नुहोस्, नेपालका लागि इलिगल, यो देशका लागि लिगल के हो जे भए पनि त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट हिँडेको छ।
मेरो काम गर्ने कफी सपमा काम गर्ने मान्छेको पनि मलाई थाहा छ कि 12 देखि 3 बजेसम्म को मेरो कर्मचारी छ भनेर। यदि यस्ता समस्या आएर फर्केर जाँदाखेरि सरकारले कारवाही गर्न सक्दैन भनेदेखि त्यसमा सरकारले नदेखेको, नबुझेको या हामीले बुझाउन नसकेको केही होला, एउटा कुरो। दोस्रो कुरो, अब हामीले अवेरनेस लेभल चाहिँ गाउँ गाउँमा नपुर्याएको होइन, पुगेको छ। फेरि त्यो पनि भन्छु, हर ठाउँमा होर्डिङ गर्छु, त्यहाँ पनि पुर्याउनु छ, नदेखेको होइन नि। हर 56 लाख 60 लाख घरधुरीमा एकजना मान्छे विदेशमा छ र सबैलाई थाहा छ विदेश गएपछि अहिले यो समस्या हुँदैछ भनेर। त्यसो भनेर मिलिजुली के कुरा हो भन्दा हामीले बटम लाइनको हो भन्दा नेपाल सरकारबाटै पहल गरेर उताबाट रोक्नुपर्छ। यहाँ आउँदा यहाँ हामीलाई लिगली कसैलाई उद्धार गर्ने, घर पठाउने अधिकार छैन, किन भन्दा उनीहरू कानुनी उसमा छन्। तर हामीले आफूलाई रिस्कमा हालेर पनि आजसम्म हामीसँग आइपुगेका समस्या समाधान गरेर पठाएका छौँ र हामी गैर आवासीय नेपाली सङ्घले गर्ने काम त्यही हो, भूमिका त्यही हो, त्यही गरेका छौँ। यति मात्रै क्लियर गर्न खोजेँ।
हस्, thank you so much. अब म गोविन्द सरसँग जान्छु। यो प्रश्न मैले दूतावासलाई गरेको हो, कमसेकम दूतावासको उपस्थिति छ, यो प्रश्न मैले दूतावासलाई गरेको हो। एकजना नेपाली नागरिक, नेपाली चेली भिजिट भिसा लिन्छ, चप्पल लगाएको हुन्छ, उसको हुलिया देख्दै थाहा हुन्छ यो भिजिट गर्न सक्छ कि सक्दैन, यो ओमन जस्तो महँगो देशमा आएर यो भ्रमण गर्न सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ। यसो गएर तपाईँले कुन ब्याङ्कमा खाता छ भनेर सोध्यो भने पनि उसलाई थाहा हुँदैन, कहाँबाट डलर साट्नुभयो भन्ने कुरा पनि उहाँलाई थाहा हुँदैन, ओमनको राजधानी कहाँ हो भनेर सोध्नुभयो भने त्यो पनि थाहा हुँदैन। तर नेपालको अन्तर्राष्ट्रिय विमानस्थलले उसलाई टुरिस्ट हो भनेर पत्याइदिन्छ र उडाएर पठाइदिन्छ। अनि तपाईँहरू ओमनमा यही मध्ये दाइ दिदीहरू जो वर्षौँदेखि यहाँ बस्नुभएको छ, ओमनमा हामीलाई एम्बेसी चाहियो भनेर उहाँले अभियान चलाउनु भयो, यहीँ बस्नुभएका सरहरू एम्बेसी चाहियो भनेर चलाउनु भयो, तपाईँ एम्बेसडर लगायतले जागिर खानुभएको छ, त्यो घुम्न भनेर त्यो एजेन्टले भिजिट भिसा लगाएर यहाँ बेच्नका लागि नेपाली चेली लिएर आएको छ। तपाईँहरू यहाँ बसे पछाडि त्यो चेलीले अभिभावक छ भन्ने अनुभूति गर्नु पर्दैन। एम्बेसी छैन। एम्बेसी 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 नेपाली अप्ठ्यारोमा परेका नेपालीका लागि हो कि तपाईँहरूलाई तलब खुवाउनलाई हो?
धन्यवाद रघुजी, यहाँको अत्यन्तै समय सान्दर्भिक प्रश्नको लागि। सबभन्दा पहिले अघि विकल सर, डिबी सरले भनेकै सवाल यहाँ जोडिन्छ। हामीले रुट कजमा पुगेर यसको सब समस्या र समाधान खोज्नुपर्छ जस्तो मलाई लाग्छ। यो नेपाल सरकारले खाडी मुलुकहरूमा घरेलु महिला कामदार पठाउनको लागि बन्द गरेको छ, तर विभिन्न माध्यमबाट विभिन्न अवैधानिक बाटो हुँदै घरेलु कामदारको रूपमा कामदारहरू आएका छन्। यो सङ्ख्या रोकिनुको सट्टा, घट्नुको सट्टा झन् बढ्दै गइरहेको छ।
यो थाहा छ तपाईँहरूलाई?
थाहा छ।
ए, ठुलो ठुलो त हेर्नुभएकै रहेछ नि त।
अब सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस् न, मलाई कम्प्लिट गर्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
हस् हस् हस्,
महिलाहरू रोजगारीको खोजीमा आएका हुन्, यहाँले भनिहाल्नुभयो, पक्कै पनि हो। रोजगार नेपाल सरकारले चाहिँ घरेलु कामदारको रूपमा बन्द गरेको छ। बन्द गरेको अवस्थामा पनि सङ्ख्या घट्नुको सट्टा अझ बढिरहेको छ। विभिन्न अवैधानिक बाटो भएर आइरहेका छन्, यहाँ आएर विभिन्न किसिमका दुःखहरू पाइरहेका छन्। अघि सरले भनिहाल्नुभयो, पोलिसी मिसम्याच भएको छ, पोलिसी मिलेको छैन। ओमानमा काफला प्रणाली छ, स्पोन्सरको अनुमति बिना कुनै पनि कामदार ओमान इन गर्न पनि सक्दैन र ओमानबाट बाहिर जान पनि सक्दैन। र त्यस पछाडि ओमानमा घरेलु कामदार राख्नलाई ओमानको कानुनअनुसार वैध मानिएको छ र यहाँ मेन पावर एजेन्सीहरू खुलेका छन् र ती मेन पावर एजेन्सीहरूले सेवा शुल्क लिएर रसिद काटेरै सेवा शुल्क लिन पनि उनीहरू वैध छन्, उनीहरूलाई त्यो अधिकार छ। त्यस्तै गरेर हाम्रा नेपाली कामदारहरू मेन पावर एजेन्सीले सप्लाई गरे बापत मेन पावर एजेन्सीले निश्चित सेवा शुल्कहरू लिने गरेका छन्, रसिद काटेर लिने गरेका छन् र 2 वर्षसम्मको करार हुन्छ। 2 वर्षसम्म महिला राम्ररी बसो, काम गरो भने कुनै समस्या हुँदैन। 2 वर्षको बिचमा भागेर अन्यत्र गयो अथवा काम गर्न सकेन भने सवाल त्यहाँनिर निस्किन्छ। र घरेलु कामदार घरबाट यदि कन्ट्र्याक्ट अवधि पुरा नहुँदै भागेर गयो भने सम्बन्धित स्पोन्सरले 2 वर्षको करार बमोजिमको कामदारले मलाई सेवा गरेन, त्यो बापत चाहिँ मैले बाँकी अवधिको पैसा फिर्ता पाऊँ भनेर उसले अदालतमा मुद्दा दिन सक्छ। र कतिपय सवालमा चाहिँ सम्बन्धित स्पोन्सरले जितेका प्रमाणहरू पनि छन्। हाम्रा महिलाहरूले त्यसले चाहिँ कि त्यो जरिवाना तिर्नुपर्छ कि त ऊ जेलमा जानुपर्छ। कतिपय सवालमा महिलाहरू जेल पनि गएका अवस्था छन्। र हामीले के बुझ्नु पर्यो भनेदेखि घरेलु कामदार भन्ने बित्तिकै सबै नराम्रो छ भन्ने, सबै दुखै पाएका छन्, सबै समस्याको जालो छ भन्ने हिसाबले बुझिएको छ। यो चाहिँ सत्य होइन। मैले ओमानमा रहेर धेरै महिलाहरूसँग यो बुझेको छु। राजदूतावासमा समस्या परेर आउने महिलाहरू राजदूतावासमा पुनः श्रम स्वीकृति लिनको लागि अनुसूची 8 को फारम भन्छौँ, त्यसको लागि आउने महिलाहरूले जो उहाँहरूले जानकारी दिनुभएको छ त्यसको आधारमा चाहिँ धेरै महिलाहरू एकचोटि नेपालबाट यहाँ आउनुहुन्छ, यहाँ जागिर पाउनुहुन्छ, फेरि फर्केर जानुहुन्छ। फेरि फर्केर गएर पनि फेरि किन आउनुहुन्छ त? साँच्चै समस्यै थियो, साँच्चै अप्ठ्यारै थियो भने त फर्केर आउनुहुन्न थियो नि त, होइन? उहाँ चाहिँ पुनः फर्केर आउनुहुन्छ भनेपछि सबै ठाउँमा यस्तो किसिमको समस्या छैन। यहाँले भने जस्तो भिजिट भिसा पनि समस्या होइन। समस्या भनेको हाम्रो गरिबी हो, हाम्रो जनचेतनाको अभाव हो, हाम्रा सूचनाहरू, हाम्रा जानकारीहरू। भिजिट भिसा भनेको त घुम्न जाने हो, त्यहाँ गएर हेरेर फर्केर 2-4 दिन त्यहाँको परिस्थिति बुझेर आएर आउने हो भन्ने कुरा हामीले बुझाउन नसक्नुको परिणाम हो।
कुन दिन तपाईँले अनुभूति गर्नुभएको छ कि आज एम्बेसी जाने दिन हो, आज एम्बेसेडरलाई भेट्ने दिन हो, आज हाम्रा कुरा राख्ने दिन हो, एम्बेसीले हामीलाई बोलाएको छ भनेर एम्बेसीको आयोजनामा कार्यक्रम गरेको अनुभव तपाईँहरूलाई कहिल्यै छ भनेर राखिदिनुहोस्। मैले देखिनँ, यो मैले नदेखिया हो कि तपाईँले नगर्या हो?
एम्बेसी त्यत्तिकै चुप लागेर सुतेर निधाएर बसेको छैन। एम्बेसी जहिले पनि ओमानमा रहेका नेपाली श्रमिकहरूको हकहितको लागि सदैव केन्द्रित रहेको छ, सदैव फोकस रहेको छ। हामीले प्रवाह गर्ने सार्वजनिक सेवामा धेरै किसिमका सुधारहरू गरेका छौँ। हाम्रा महत्त्वपूर्ण सूचनाहरू हामीले वेबसाइट मार्फत राखेका छौँ। हाम्रा नेपाली श्रमिकहरूलाई जानकारी लिन सहज होस् भनेर बारम्बार सोधिने प्रश्नको उत्तर तयार गरेर हामीले वेबसाइटमा राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत हाम्रा सूचनाहरू हामीले विभिन्न समय समयमा सार्वजनिक गर्ने गरेका छौँ। त्यस्तै गरेर हामीले टाढा टाढाबाट, यहाँ त ओमान त ठुलो देश छ, नेपालभन्दा 2.25 गुणा ठुलो देश हो, म तपाईँलाई जानकारी गराउँ। यहाँ चाहिँ करिब 1100 किलोमिटर टाढा, मस्कटबाट 1100 किलोमिटर टाढा सलाला भन्ने ठाउँ छ। त्यस्तै गरेर 250 किलोमिटर टाढा सोहार, 600 किलोमिटर टाढा दुकुम भन्ने ठाउँ छ। त्यहाँ गएर हामीले बिदाको दिन पासपोर्ट, राहदानी, कन्सुलर सेवा र श्रम सम्बन्धी एकीकृत घुम्ती सेवा कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। बेला बेलामा त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न बिदाको दिन पनि सार्वजनिक सेवाहरू प्रवाह, एकीकृत घुम्ती सेवा अथवा एकीकृत सेवा प्रवाह गर्ने गरेका उदाहरण छ। हामीले यही सेप्टेम्बर 27 तारिकका दिन नेपाली राजदूतावास मस्कटमा श्रम सचेतना, घुम्ती के अरे पासपोर्ट, कन्सुलर तथा श्रम सम्बन्धी एकीकृत सेवा, राजदूतसँग प्रत्यक्ष संवाद र अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ। त्यसबाट प्राप्त हुने इनपुटले नेपाल सरकारमा प्रवाह गर्ने र त्यसबाट पोलिसी निर्माण गर्न सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रमको आयोजना गर्न लागेका छौँ। अब तपाईँको यही लोकप्रिय कार्यक्रम मार्फत, टेलिभिजन मार्फत म यहाँ उपस्थित हुनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्बन्धित सबैलाई त्यो कार्यक्रममा आइदिनु हुन, कार्यक्रममा भाग लिनु हुन र यहाँहरूलाई आफ्ना मनमा लागेका जिज्ञासा, समस्या, गुनासाहरू राखिदिनु हुन अनुरोध गर्दछु। म सिद्ध्याउन लागेँ। म अर्को कुरा पनि जोड्न चाहन्छु। तपाईँ देखाउनुहोस्, नेपाल एम्बेसीले हेर्नुहोस्, अरू एम्बेसीले, कतिपय एम्बेसीले सार्वजनिक गरेका छन् छैनन्, तर नेपाल एम्बेसीले महामहिम राजदूतज्यूदेखि स्थानीय कर्मचारीसम्म सबैको टेलिफोन नम्बर सार्वजनिक गरेको छ, मोबाइल नम्बर सार्वजनिक गरेको छ। बिहान बेलुका दिउँसो तपाईँ जुनसुकै बेला पनि हामीलाई टेलिफोन गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। तपाईँका समस्या, तपाईँका जिज्ञासा, तपाईँका गुनासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले गरेको कामहरूमा कुनै चित्त बुझेन भनेदेखि।
Thank you sir, thank you so much. Phone उठ्छ एम्बेसीको? उठ्दैन?
2 महिनापछि कल ब्याक आउँछ, कुनै पीडितको फोन उठेको छैन। यो हामीलाई कम्प्लेन आएको छ। मेरो नाम शोभाराम पुन हो।
हजुर,
मैले एकचोटि केही समस्याको लागि एमबिसीलाई यो हटलाइन नम्बर भन्नुहुन्छ, बारम्बार हटलाइन भनेर मान्छेहरूलाई बेकुफ बनाउनुहुन्छ होइन।
उहाँले मैले फोन गर्दा उठेन, त्यो फोन तपाईँको 2 महिनापछि कल ब्याक आयो।
अलिक नजिक।
2 महिनापछि त्यो मान्छेलाई समस्या परेको हुन्छ कि अहिले परेको हुन्छ भन्नु त?
यहाँ हात धेरै उठेका थिए तर फोन उठ्दैन भन्ने नै गुनासो हो नि है। यो यहाँहरूको प्रतिनिधि प्रश्नको रूपमा लिइदिनु होला। सबैजनाको प्रश्नको फोन उठेन भन्ने प्रश्नको उत्तर अब श्रम सहचारी सर गोविन्द सरले दिँदै हुनुहुन्छ। किन उठाउनुहुन्न फोन?
जहाँसम्म फोन उठ्दैन भन्ने सवाल छ, हामीले सकेसम्म फोनहरू उठाएका छौँ, सबै फोनहरू उठाएका छौँ, नसके कतिपयमा कल ब्याक गरेका छौँ। र कतिपय सवाल कस्तो हुन्छ भने हामी यस्तै कार्यक्रममा हुन्छौँ, यति बेला फोन आइरह्यो होला मेरो, तर यस्तो बेलामा त फोन उठाउन सकिँदैन। हाम्रा साथीहरू पनि हटलाइन टेलिफोन लिएर बस्ने साथीहरू पनि भिडभाडमा हुनुहुन्छ। यहाँहरूले देख्नुभएको छ राजदूतावासमा कुनै बेला भिडभाडमा बस्नु परेको हुनुहुन्छ, कुनै बेला मिटिङमा परेको, त्यस्तो बेलामा उठाएका छैनौँ। नभए प्रायः म तपाईँलाई छातीमा हात राखेर भन्छु, हामीले टेलिफोन नउठाउने भन्ने सवाल हुँदैन, हामीले टेलिफोन उठाएका छौँ।
सर तपाईँको छातीमा हात राखेर हुँदैन, हात मोबाइलमा राख्नुहोस्, फोन उठाउने ठाउँमा राख्नुहोस्।
र म पख्नुहोस् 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 पख्नु पख्नु पख्नुहोस् पख्नुहोस्, म मेरो भनाइमा दृढ निश्चय छु भन्नका लागि भनेको हो।
छातीमा हात राखेर हुन्छ?
र यहाँले मोबाइल त छातीमा के अरे हातैमा राखेर होला अथवा स्ट्यान्डमा राखेर होला, त्यो अलग कुरा हो। तर एउटा हटलाइनमा फोन उठेन, तपाईँले अर्को नम्बर ट्राई गर्नुभयो, अर्को नम्बरमा ट्राई गर्नुभयो, अर्को नम्बरमा पनि उठेन, त्यहाँभन्दा अर्को नम्बर ट्राई गर्नुभयो, गर्नु भएन, कहीँ फोनै उठेन। महामहिम
तपाईँले गर्नु भएन।
राजदूतज्यूकोमा कम्प्लेन गर्ने, फलानाले फोन उठाएन भनेर कम्प्लेन गर्ने भनेर तपाईँलाई लेखिएको छ, त्यहाँ कम्प्लेन गर्नुभयो, तपाईँहरूले गुनासो गर्नुभयो, गर्नु भएन होला। त्यस कारणले गर्दा महामहिम राजदूत समक्ष यहाँले गुनासो गर्नुभयो, म समक्ष फोन उठेन सर भनेर भन्नुभयो।
हात त उठेका छन्, हात त उठेका छन् सर, गर्नुभयो? आउनुहोस् त।
म साथीहरूलाई भन्छु, सीमित लोकप्रियताका लागि यस्तो कुरा नबोलौँ।
अब यसो गरौँ सर, जस्तो अब चाहिँ यो सबैजनाको अगाडि चाहिँ अब हामी पनि यहाँलाई बारम्बार प्रश्न गर्छौँ सर, आम नागरिकका फोन चाहिँ उठ्नुपर्छ, आम नागरिकले आफ्नो समस्या एम्बेसीमा राख्न चाहिँ पाउनुपर्छ है सर।
हजुर,
यसलाई यहीँ रोकौँ हजुरले।
म फेरि भन्छु, यहाँहरूको सकेसम्म हामीले फोन उठाउने प्रयास गरेका छौँ, उठाएका छौँ, कल ब्याक गरेको छु मैले, होइन?
हस्
यहाँहरूले भोइस मेसेज गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा धेरै मेसेजहरू कलहरू आइरहेछन्, हामीले रेस्पोन्स गरेका छौँ। राति 12 बजे पनि फोन उठाएर समस्यामा परेका कामदारहरूलाई उद्धार लगायतका कामहरू हामीले गरेका छौँ। र कथम कदाचित यहाँहरूले फोन उठेन भने, एउटा फोन उठेन भने अर्को नम्बरमा फोन गर्नुहोला र कहीँ पनि उठेन भने महामहिम राजदूतज्यू समक्ष यहाँहरूले गुनासो गर्न सक्नुहुनेछ र यहाँहरूको समस्या समाधान हुनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि उहाँले भने जस्तै छातीमै हात राखेर यो कुरा भन्न चाहन्छु, अबदेखि फोन उठेन, मलाई समस्या यस्तो समस्या भयो, राजदूतावासले पनि फोन उठाउँदैन भन्ने कुरा चाहिँ अब मलाई लाग्छ यो क्वेसन आउनै नपर्ने जस्तो लाग्छ।
हस्।
हामीले त्यसरी काम गरिरहेछौँ।
अब चाहिँ म डिबी छेत्री सरलाई एउटा प्रश्न गर्छु। सायद मैले प्रश्न गरे पछाडि चाहिँ त्यो प्रश्न तपाईँहरूकै नै बन्न आउनेछ, म यहाँहरूको हातमा माइक पनि पुर्याउनेछु। डिबी सर, जस्तो नेपालीहरू यो गलत बाटोबाट अथवा अवैधानिक बाटोबाट ओमन आए, त्यो ल्याउन पाउँछन् भन्ने खालका विषयहरू पनि आए, यो एनआरएनएले, एनआरएनए सोसियल क्लबले र दूतावासले पनि समन्वय गरेर त्यो एयरपोर्टको गेटबाट एक्जिट हुने ठाउँमा हाम्रो यसो एउटा टेन्ट सेन्ट राखेर तिमी कहाँबाट आयो, कति वर्षको भयो, कसले लिएर आएको हो, एजेन्ट को हो भनेर त्यो एजेन्टलाई एकचोटि फोन गरेर तपाईँले ल्याउनु भएको हो कि होइन, ल है हाम्रो चेली अप्ठ्यारोमा पऱ्यो भने तपाईँ जिम्मेवार हुनुहुन्छ नि भनेर सोसल क्लबका अभियन्ताहरूले यसो दूतावाससँग समन्वय गरेर यहाँ चाहिँ भनेको उहाँ त तपाईँहरू उहाँ त एयरपोर्टमै गएर प्रश्न गरौँला, तिमीहरूले कसरी पत्यायो यो भिजिटर हो भनेर वहीँ प्रश्न गरौँला। यहाँ पनि त्यति गर्ने भने तपाईँहरू समाजसेवी हो नि त, किन गर्नु भएन भन्ने प्रश्न होइन। तपाईँहरू पनि आफ्नो काम गर्नु पर्यो, आफ्नो सबै स्वरोजगारमा हुनुहुन्छ, आफ्ना जिम्मेवारीहरू छन्, परिवार छ, सबै हेर्नु पर्यो। तर समाजसेवाका काममा यो काम पनि अलिकति कहिलेकाहीँ थप्ने भने राम्रो हुन्थ्यो कि सर?
हामीले मात्रै होइन है, यी कुराहरू मैले बार बार भन्ने गरेको छु। तपाईँ एउटा मिडियाकर्मी साथी आउँदा एउटै प्लेनमा आएका साथीहरू सबैलाई तपाईँले सोध्नुहुन्छ, देख्नुभयो भने तपाईँ के गर्न जान लाग्यो। एउटा कर्मचारी आउँछ, एउटा मिनिस्टर आउँछ, एउटा मेम्बर अफ पार्लियामेन्ट आउँछ, एउटा प्रहरीको अफिसर आउँछ, सबैले भेटेका छन्। दुबईका एयरपोर्टदेखि लिएर सबै एयरपोर्टमा बिजोग भएर बसेका देखेका छन्। एकछिन है, म फेरि तपाईँ आफ्नोबाट भाग्न खोज्नु नभन्नु होला। देखेका छन्, यी कुराहरू पुगेका छन्। दोस्रो कुरा, म अस्ति कुवेत पनि गएको थिएँ होइन। कुवेत जाँदा मैले के भेटेँ भन्दा झन्डै 40,000 50,000 त महिला हाउसमेटहरू हुनुहुँदो रहेछ।
त्यहाँ सबै पार्टीका अस्ति आएर पनि गरेर जानुभयो, हामी पनि गयौँ, पत्रकारहरू पनि आउँछन्।
हो,
राखेको कुरा सबैले स्टेजबाट भनेको कुरा नि त्यही हो। तर गैर आवासीय नेपाली सङ्घ ओमानले विश्वभरिका एनआरएनलाई सम्मान लिएर नेपालमा गर्ने कूटनीतिक पहलदेखि लिएर हामीले लिखितमा लेआउट गरेका छौँ। महिला दिदीबहिनीहरू जागिर खान जान चाहन्छन् भने, छोड्ने हो भने उहाँहरूलाई लिगल्ली बाटो खोलिदिनुहोस्, त्यसको जिम्मेवारी त्यो पठाउने एजेन्सी हुन्छ, एम्बेसीमा रेकर्ड हुन्छ, नेपाल सरकारमा एजेन्सी रेकर्ड हुन्छ, नेपालका एजेन्सी जिम्मेवार हुन्छ। यो कुरा गऱ्यौँ। योभन्दा आज समस्या के छ भन्दा कोही पनि मान्छे पब्लिकली भोलिन्टरली भन्न सक्दैन कि महिला हाउसमेट पठाइदिउँ भनेर, एउटा कुरो। दोस्रो कुरो, यहाँ त्यहाँ डेस्क लगेर राख्नलाई यो दोष दुईवटा देशको बाइलेटरल कुरा पर्यो, यो लेभलमा हामीले गरेका छैनौँ। तर त्यहीँ एयरपोर्टमा आएर फसेका मान्छेहरूका भिडियो सिडियो ल्याएर यहाँ भएका हामीले थाहा पाएका मानव तस्करीमा लागेका व्यक्तिहरू एम्बेसीले गरेर चिठी लेखेर सिआइबीमा पठाउँदा पनि ती कारबाहीहरू भएका छैनन्। दुईवटा कुरा छ। एउटा कुरो, जो यहाँ आउँछ नि 80% मान्छेको आफ्नै परिवारको मान्छे एजेन्ट बनिदिन्छ, पठाइदिन्छ। भोलि गएर त्यो यहाँबाट गएर फर्केको गएको दिदीबहिनी यहाँ रुन्छ, कराउँछ, समस्या परेर फटाउँछौँ, उहाँ गएपछि गएर गवाई बनिँदैन, केस डिसमिस हुन्छ। समग्रमा तपाईँले भनेको कुरा हामीले अब यहाँ त दूतावास थिएन, 2013देखि आएको, त्योभन्दा अगाडिका 2-4 वर्ष हामीले यहाँ साथीहरू हुनुहुन्छ, आफू जेल पर्ने स्थितिमा नि हामीले गऱ्यौँ। यहाँ पनि अवेरनेस कार्यक्रमहरू गरेका छौँ। यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दा नि आउने दिदीबहिनीहरू, पठाउने मान्छेहरू, नेपाल सरकार, हामी पनि काहीँ जिम्मेवार हौँला, यी सबै जिम्मेवार छन्। हाम्रै यहीँ बसेका मानि कतिपय त्यो साथीहरू हुनुहुन्छ, तर मैले उहाँलाई भेटेर तपाईँ यस्तो हो भन्नलाई मेरो लिगल राइट छैन हो। लिगल राइट नभएपछि हामीले के गर्ने, कानुनी प्रावधानहरूले बाँधेर पठाउनु पर्ने हो, हामीले सेक्युरिटी दिएर पठाउनु पर्ने। यहाँ दुईवटा देशको बाइलेटरल रिलेसनका कुरा आउलान्, त्यो कुरा भएको खण्डमा हामी त पालै पालो गरेर बसेर पनि त्यो काम गर्न सक्छौँ। तर तपाईँले यति सेन्सिटिभिटी छ कि यी देशहरूमा भन्ने कुरो पनि बुझ्नुपर्छ। किन भन्दा एउटा क्यामेरा लिएर आउँदा क्यामेरा ल्याउनु दिँदैन भनेपछि हामी पब्लिकली यस्तो कार्यक्रम गर्न पनि हामी अथराइज छैनौँ खासमा। तर यो त विभिन्न चाहिँ के भन्छ अरे फेस्टिभलका नाममा, चाडपर्वका नाममा गरेका छौँ। यो भनेको मेरो चाहिँ एउटै कुरा के हो, नेपाल सरकारले G2G गर्छन् कि यहाँ एजेन्सी टु एजेन्सी गराइदिन्छन् कि लिगल गरेर उनीहरूलाई आएपछि एक महिनाभित्रमा आइडी कार्ड बनाउनु पर्ने, हर 2-3 महिनापछि त्यो ब्याङ्क कार्डमा पैसा आएको हिसाब किताब दिनुपर्ने, मोबाइल फोन भएको भए नभएको ट्र्याक गर्ने एम्बेसीले गर्ने, यी कुरा नगरेसम्म जति कुरा गरे पनि हुँदैन, खोल्नुपर्छ। अब यो भन्यो भने चेलीबेटी बेच्नुपर्छ भनौँ भनिदिन्छन्, त्यो पनि होइन, खोल्नुपर्छ। यदि महिला दिदीबहिनीहरूलाई त्यहाँ रोजगारी दिन सक्दैन भने तर कानुन पुर्याएर खोल्नुपर्छ, नभए नि न त्यहाँको इमिग्रेसनबाट न त्यहाँको एयरपोर्टबाट टालेर टालिन्छ, न यहाँको एयरपोर्टबाट टालेर टालिन्छ। यो भनेको नेपालबाटै कानुन संशोधन गरेर महिलाहरूलाई जाने अधिकार छ, तर तिनीहरूका राइट गाइडेड राइट के हुन्, नहुँदाखेरि कहाँ कम्प्लेन गर्ने र एम्बेसीलाई थाहा हुनु पर्यो तिनीहरू आएको नेपालको त्यो एजेन्ट जिम्मेवार हुनु पर्यो। किन भन्दा कसैको न कसैको त जिम्मेवारी हुन्छ नि, आज कसैको जिम्मेवारी छैन, त्यही भएर यो समस्या भएको, सबैले गुमराह पारेका हुन्। यति हो कुरो मेरो।
ठिक छ। मेरो अनुरोध चाहिँ यी समस्याहरूलाई समाधान गर्नका लागि यहाँहरू जस्ता अनुभवी, अब राजनीतिमा पनि राम्रो पहुँच भएको, देशमा यो ठाउँमा आएर लामो समय सङ्घर्ष गर्नुभएका व्यक्तिहरूको पनि ठुलो हात रहन्छ। यसमा मैले यो समाधानमा यहाँले सहयोग गरिदिनु पर्यो भनेर उच्च सम्मानका साथ अनुरोध मात्रै गरेको।
Thank you, thank you, हामीले गर्छौँ।
म थोरै अब यो हाम्रो यो समस्या चुनौतीको सन्दर्भमा विकल सरसँग आउँछु, त्यस पछाडि हामी एसएसएफमा जानेछौँ। एसएसएफका निर्देशक सर अहिले यहाँ हामीसँग हुनुहुन्छ। उहाँको त एउटा सामाजिक सुरक्षा कोषको आबद्ध हामी कसरी आबद्ध हुने भन्ने विषयमा स्पेसल प्रेजेन्टेसनै छ, यसका लागि यहाँहरू धैर्यताका साथ रहिदिनु होला। नेपालीहरू कति ओमनमा आए, कसरी आए भन्ने कुराको रेकर्ड चाहिँ सोसल क्लबसँग हुन्छ कि हुँदैन सर? कि त्यो चुनावको बेलामा भोट गर्ने बेलामा मात्रै हुन्छ?
होइन, चुनावको बेलामा भोटको बेलामा पनि हाम्रो मेम्बर्सको लिस्ट मात्रै हुन्छ हामीसँग। प्लस यहाँ कति आए कति गए भन्ने कुराहरू यहाँको गभर्मेन्टको अफिसियल वेबसाइटमा एभ्रिथिङ क्लियर।
अब त्यो नेपालबाट खोज्ने हो भने एजेन्टहरूले हेर्नुहोस्, नेपालबाट यहाँ पठाउने बेलामा उनीहरूले श्रम स्वीकृतिमा प्रयोग गरेको नम्बर पनि उल्टो हुन्छ, कतिपय त फोटै उल्टो हालिदिएका नि हुन्छन्। हेर्नुहोस्, त्यो डकुमेन्ट फास्ट गराउनको लागि मैले के के फर्म भरेर आएँ, मैले सामाजिक सुरक्षाको पनि फर्म भरेँ, मैले श्रम पनि गरेँ भन्ने कुरा यहाँ आएको नेपालीले थाहै पाउँदैन सर।
कमसेकम तपाईँले यति पैसा तिर्नुभएको भने तपाईँले यो फर्म भर्नुभयो, तपाईँले यो फर्म भर्नुभयो, ओमनमा आए पछाडि तपाईँलाई यी खालका रेस्ट्रिक्सनहरू छन्, यहाँ यस्तो खालको नियम छ, तपाईँले यो गर्न पाउनुहुन्छ, यो गर्न पाउनु हुँदैन भन्ने कुरा चाहिँ त कमसेकम गैर आवासीय सोसल क्लब ओमानले गर्नुपर्छ होला नि सर।
गैर आवासीय नेपाली सोसल क्लबले के चाहिँ नि गर्छ भने यस्ता खालका कुराहरू जनचेतनाका लागि हामी कार्यक्रम गर्छौँ। जस्तो फर इक्जाम्पल यही कार्यक्रम पनि हामीले के का लागि गरेका छौँ, यहाँका पब्लिकले एटलिस्ट बेसिक जुन रुल अफ ल छ त्यो बुझोस्, आफ्नो हक अधिकार के छ भन्ने बुझोस्, एटलिस्ट ग्यादरिङको बेलामा इन्फर्मेटिभ चाहिने सेयर गरोस् भन्ने खालको कुराहरूलाई राख्नलाई हामीले यस्ता विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्छौँ। एज अ सोसल क्लब भइसकेपछि सोसलमा हामी यहाँ सबै तपाईँले भने जस्तै हामी सबै स्वरोजगार जागिरमा छौँ यहाँ। सो लिमिटेड रिसोर्सेस छ हामीसँग नेपाल सरकारको जसरी अनलिमिटेड रिसोर्सेस नहोला। सो लिमिटेड रिसोर्सलाई सही युटिलाइज गरेर सकेको 100मा 200% दिएर पनि यहाँ हाम्रो साथीहरू लागेर भए पनि हामी यहाँ जनचेतना फैलाइरहेको छौँ।
हस्, अब यसरी ट्याक्कै कन्क्लुड गरौँ है त। यहाँनिर अहिले मैले भनेको कुरा जस्तो श्रम गर्दा चाहिँ अब अहिले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ काम गर्न आउनुभएको छ अधिकांश, सबैजना भनेको होइन, कोही त बुझ्ने पनि हुनुहुन्छ, कोही त्यति धेरै नबुझ्नु भएकोहरूलाई के भएको छ, दिमागमा के छाप बसेको छ भने श्रम गर्दा 2000देखि 2300सम्म महँगो पर्ने भएछ भन्ने भएको छ। हेर्नुहोस्, त्यो भनेको सामाजिक सुरक्षामा उहाँहरूले श्रम गरे पछाडि सामाजिक सुरक्षा कोषमा आबद्ध भएको हो, त्यो यो तपाईँ सामाजिक सुरक्षामा आबद्ध हुनुभएको है भनेर भन्ने फुर्सद एजेन्टलाई हुँदैन। उसले फर्म भर्नुपर्ने भरिदिन्छ, अनि नम्बर सम्बर के के राख्नुपर्ने, कसको राख्नुपर्ने राखिदिन्छ, अनि चाँडै त्यो व्यक्तिलाई पनि चाँडै जानुपर्ने हुन्छ, ऋण लागेको हुन्छ, चाँडै आएर कमाएर पैसा पठाइहाल्नुपर्ने बाध्यताहरू छन्, यो हुन्छ। मलाई आजका प्रमुख वक्ता, प्रमुख अतिथि जो सामाजिक सुरक्षा कोषका निर्देशक हुनुहुन्छ रोशन कोजु सरलाई एउटा प्रश्न राख्छु। सर, यो पहिलो महिनामा कन्ट्रिब्युट गरेकाहरू सामाजिक सुरक्षा कोषमा श्रम गर्दाखेरि पैसा तिरेर आएकाहरू त नेपाल सरकारको रेकर्डमा हुने भए, उनीहरूलाई दोस्रो महिनामा पनि कन्ट्रिब्युट गर्नुहोस्, तपाईँहरू दोस्रो महिना लाग्यो, तेस्रो महिना लाग्यो, यो 3 महिना ग्याप भयो भने तपाईँले पाउने सुविधा पाउनुहुन्न भनेर फोन गर्नु पर्यो भने के उनीहरू सम्पर्कमा आउन सक्छन्?
नेपालमा भन्दा धेरै अगाडिदेखि नै मध्यपूर्व अनि एसिया पेसिफिक लगायत युरोपियन कन्ट्रीहरूमा पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू पहिलेबाट सञ्चालनमा थियो। ती देशमा सञ्चालनमा रहेका ती देशका नागरिकहरूलाई बनाइएका सामाजिक सुरक्षाका योजनाले आकर्षित भएर नेपालमा सामाजिक सुरक्षा सुरु भयो भन्ने बुझिसके पछाडि उहाँहरू आफै उत्प्रेरित भएर विदेशबाटै सामाजिक सुरक्षा कोषमा जोडिनुभएकाहरूले नियमित रूपमा जस्तो सामाजिक सुरक्षामा योगदान गरिरहनु भएको छ। अर्को पाटो नेपालभित्रैबाट विदेश जानुहुने सामाजिक सुरक्षा कोषमा पहिलोपटक योगदान गरेर जानेहरूलाई हजुरले भन्नुभयो जस्तो गरी उहाँहरूलाई सामाजिक सुरक्षाको बारेमा हाम्रो गल्ती पनि स्वीकार्नुपर्छ, हाम्रो त्रुटि पनि स्वीकार्नुपर्छ। त्यति धेरै चेतना दिन सकेनौँ। त्यो म्यान पावर एजेन्टको मात्र कमजोरी होइन, हाम्रै आफ्नो पनि कमजोरी हो। त्यो चेतना दिन सकिएन। उहाँहरूले करको रूपमा लिनुभयो अथवा म्यान पावर एजेन्टले त्यो 2308 भन्दा बढी पैसा लिँदाखेरि पनि उहाँहरूले विदेश जाने हतारौमै पनि उहाँहरूले बुझ्नु चाहनु भएन किन बढेको भनेर उहाँहरूले चाहिँ गर्नु भएको छैन। त्यसैले गर्दा यहाँनिर समस्या छ,
त्यो उहाँहरूले गर्नुभएको छैन, एउटा बाटो रह्यो, गर्नुहोस् भनेर सम्पर्क गर्न सकिन्छ सकिँदैन?
सम्पर्क
तपाईँहरूसँग त्यो डेटा छ कि छैन?
गर्न सकिने अवस्था छैन। यसकारण पनि छैन, हजुरले पनि त्यसको जवाब दिइसक्नु भएको छ। म्यान पावर एजेन्टहरूले जति बढी मान्छेलाई बाहिर पठाउन सक्नुभयो त्यति उहाँहरूको सायद बिजनेस प्रमोसन पनि हुने भएकोले होला छिटोभन्दा छिटो मान्छेलाई बाहिर पठाउनुको निम्ति उहाँहरूले प्रयोग गर्ने सम्पर्क नम्बरहरू, इमेल एड्रेसहरू व्यक्तिगत रूपमा सही हुँदैनन् र उहाँहरूले जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्नुहुन्छ त्यस पछाडि उहाँहरू हामीसँग सम्पर्कमा रहनुहुन्न। समस्या छ।
यही छ समस्या। मैले यही समस्या अब यहाँहरूलाई सबैजना उपस्थित हुनुभएको छ, कृपया यहाँहरूलाई म एकदमै धेरै अनुरोध गर्दछु कि अब यहाँहरूका आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू जो पनि विदेश आउँदै हुनुहुन्छ उहाँहरूले मेन पावर मार्फत काम गर्दै गर्दा कुन कुन शीर्षकमा कति रकम तिर्नुभयो, त्यो तिरिएको रकम कुन कुन शीर्षकमा परेको छ भन्ने कुरा चाहिँ बुझ्न आग्रह यहाँहरूलाई म गर्दछु। यो गर्दै अब यहाँहरूका प्रश्नहरू, सामाजिक सुरक्षा कोषको बारेका प्रश्न सरको प्रेजेन्टेसन पछाडि गरौँला। अहिले तपाईँहरूले यहाँ खेप्नुभएका समस्याहरू जो एम्बेसीलाई गर्न चाहनुहुन्छ, जो गैर आवासीय सोसल क्लबलाई गर्न चाहनुहुन्छ, जो गैर आवासीय सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई गर्न चाहनुहुन्छ, यी प्रश्नहरू चाहिँ राखिदिनको लागि यो फ्लोर ओपन भएको घोषणा गर्दछु। माइक्रोफोन पुर्याइदिनु होला। यता रातो टोपी लगाउनु भएको सरले हात उठाउनु भएको छ।
म सोमकृष्ण श्रेष्ठ, मेरो घर दोलखा हो र म ओमान आएको 16 वर्ष भइसक्यो र यहाँ क्रियाशील सङ्घ संस्थाहरूमा पनि आबद्ध छु र आजको यो कार्यक्रम अत्यन्त रोचक र राम्रो लाग्यो र यो मिडिया भएको हुनाले सवाल गर्न मन लाग्यो, किनकि हामी सँगै काम पनि गरिराखेका छौँ।
हस्, thank you.
यसमा चाहिँ के छ भनेदेखि मेरो चाहिँ सुझाव, हामीले अब दूतावासलाई ज्ञापन पत्र त बुझाएका छौँ। अघि हजुरले सोध्नुभएको सवालको जवाब चाहिँ अन्यत्र भयो कि दूतावास जानको लागि कहिले हो, किन चाहिँ कति बेला चाहिँ जान्छ भन्ने सवालमा चाहिँ उहाँको स्पष्ट आएन। जस्तै योभन्दा अगाडिको एम्बेसडरमा चाहिँ के थियो भने एम्बेसडर विथ टिकटक चिया खानको लागि पनि भेटघाट गर्ने भन्ने कार्यक्रम थियो र भेटघाट हुन्थ्यो, अहिले चाहिँ त्यो छैन। र त्यो मैले के भन्न खोजेको छ भने हामीले यहाँको एमबिसी अथवा संसारभरकै त्यो एमबिसीको त्यो होला कि दोहोरो बिदा सुविधा, जस्तै ओमानको बिदा सुविधा र नेपालको बिदा सुविधा दुइटै लिने गर्दाखेरि यहाँ बिदा चाहिँ धेरै हुने हुन्छ। जस्तै अब कमसेकम नेपालको मात्रै लिने कि अथवा ओमानको मात्रै लिने, त्यो लियो भने चाहिँ सजिलो हुन्छ। जस्तै अब हाम्रो ओमानको 2 दिन बिदा हुन्छ, छुट्टी हुन्छ, छुट्टीको दिनमा उता पनि छुट्टी हुन्छ, फेरि नेपालको छुट्टी हुँदाखेरि अब विशेष विशेष पर्वहरूमा छुट्टी हुँदाखेरि यहाँ पनि छुट्टी भइरहेको हुन्छ। कमसेकम कुनै एउटा देशको लागि मात्रै फलो गरेर त्यो काम गर्यो भने यहाँ सेवाग्राहीले सुविधा पाउँछ कि भन्ने चाहिँ एउटा सुझाव हो है।
सरले सोध्नुभएको एकदम जेन्युन प्रश्न हो, मलाई पनि सोध्न मन लागेकै प्रश्न थियो। कहिले हो क्या नेपालीहरू नबोलाए पनि एम्बेसी जान पाउने दिन कहिले होला? यही हो प्रश्न।
हाम्रो राजदूतावासको कार्यालय समय भनेको बिहान 8 बजेदेखि 3 बजेसम्म, आइतबारदेखि बिहिबारसम्म सदैव राजदूतावास खुला रहन्छ। तपाईँ 3 बजेभित्र आइपुग्नु भएको छ भने, तपाईँ लाइनमा हुनुहुन्छ भने तपाईँको काम नसकिकन हामी जाँदैनौँ। हामी 6 बजे 7 बजेसम्म बसेर पनि सार्वजनिक सेवा तपाईँहरूलाई सेवा दिइरहेका हुन्छौँ। र शुक्रबार र शनिबार सार्वजनिक बिदा हो। यसबाहेक सार्वजनिक बिदाको हकमा चाहिँ नेपालको पनि बिदा, यताको पनि बिदा, दुईतिरकै बिदा गरेर दोहोरो बिदा सुविधा लिइरहेका छन्। यसो गर्दाखेरि राजदूतावास त धेरै बिदा पर्छ कि भन्ने कुरा उठेको छ, यो सत्य होइन। हाम्रो चाहिँ के छ भने शुक्रबार र शनिबार बिदा नियमित बिदा हो। त्यो बाहेक नेपालमा सार्वजनिक बिदा भएको दिन अथवा ओमानको सार्वजनिक बिदा भएको दिन यहाँ बिदै हुन्छ भन्ने छैन। हाम्रो नियमअनुसार चाहिँ वर्षमा 18 दिनभन्दा बढी नियोग बन्द गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि कुन दिन शुक्रबार र शनिबार बाहेक कुन दिन बिदा हो होइन भन्ने कुरा हाम्रो वेबसाइटमा, हाम्रो फेसबुक पेजमा हामीले सार्वजनिक सूचना जारी गरेका हुन्छौँ र त्यसमा मार्फत यहाँहरूले बिदा हो होइन क्लियर गरेर आउन सक्नुहुनेछ। कुनै समस्या भएमा, कुनै जानकारी आवश्यक परेमा त्यो फोनबाट पनि सम्पर्क गराउन सक्नुहुनेछ। हवस्, धन्यवाद।
एकजना चेली यहाँ आत्महत्या गरेछ भनेर सुन्नेमा आएको छ रिपोर्ट, होइन? तपाईँको हाम्रो दूतावास अरू हाम्रो social club, Nepali social club हुनुहुन्छ, उहाँहरूले कस्तो ऊ जानुहुन्छ, जमुना कुमाल उनी बहिनीले आत्महत्या गरेको होइन, किनकि उनीहरूको फ्यामिलीसँग म टच छु, मैले कुरा गरिरहेको छु, उहाँबाट सायद पत्र पनि आएको होला सायद एम्बेसीमा, उहाँहरूले कस्तो रूपले हेर्नु भएको छ। र त्यो दलालहरू, दुईजना दलालहरूको प्रत्यक्ष रूपमा नाम मलाई पनि थाहा छ, तर म अहिले क्लियर गर्दैन। दुईजना नेपाली दलालले कमसेकम अरूलाई पक्र्न सके पनि हामीले त्यो दलाललाई पक्रेर त कमसेकम कटकरामा त खडा गर्न सक्छौँ नि। हाम्रो नेपाली दूतावास सोसल क्लबले चाहने पनि सक्दैन, सक्छ। अहिले त्यो लास अहिलेसम्म बदरसामा हस्पिटलमा छ। स्वयं मैले कुरा गरिरहेको छु त्यो बहिनीसित, त्यो बहिनी पहिले नबित्दा पनि मैले कुरा गरेको उनीसँग हो, फोन नउठाएको तिनी बहिनीको। अब अरू के भन्ने भन्नुहोस् त।
अब एकछिन मौन बस्ने, उत्तरै छैन। छ सर?
सोसल क्लबको रोल्स एन्ड रेस्पोन्सिबिलिटीभित्र हामीले सोसली एक्सेप्ट गर्ने के हो भने यहाँको रुल अफ ल फलो गर्ने हो। हामीले यहाँको आरोपी जुन पुलिसले दिएको रिपोर्टलाई सिधासिधी नकार्न सक्ने क्यापेसिटी छैन यहाँको सोसल क्लबको, टु बी भेरी अनेस्ट। तपाईँलाई यहाँको राज्यले एउटा इन्भेस्टिगेसन गर्दा हामीले सिम्पली एक्सेप्ट गर्नुपर्छ, अर्को कुनै उपाय नै छैन हामीसँग। प्लस हामीले गर्न के सक्छौँ भन्दाखेरि यहाँको इन्भेस्टिगेसन रिपोर्टलाई नकार्ने भनेको कि त नेपाल सरकारसँग राइट छ, उहाँहरूसँग चाहिँ नि उहाँहरू एउटा प्रोसिजर छ त्यसको, त्यो प्रोसिजर फलो गर्ने हो होइन। एज अ सोसल क्लब हामीले अरू खासै यसमा गर्न सक्ने रोल चाहिँ नि देख्दिनँ म होइन। हो, अब एज अ सोसल रेस्पोन्सिबिलिटी जुन भन्नुभयो उहाँले कि दुईजना दलालको नाम थाहा छ, हो दलाल को रहेछ, समाजमा छौँ भनौँ, बहिष्कार गरौँ भोलिदेखि। एज अ सामाजिक गर्न सक्ने त कहाँ लिएर जानुपर्छ, पुलिसमा लानुपर्छ कि एम्बेसी लानुपर्छ कि कसरी हुन्छ, हामीले सोसली एज अ दबाब दिने काम चाहिँ गर्न सकिन्छ होइन। तर लुकाउने होइन, तपाईँ हामी बसौँ, को रहेछ मान्छे, त्यसलाई कसरी चाहिँ नि हामीले टाइट गर्न सकिन्छ, त्यसमा पूर्ण सपोर्ट हुन्छ सोसल क्लबको।
यही सेप्टेम्बर 2 तारिकका दिन नेपाली चेली जमुना कुमारले मेन पावर अफिसमै आत्महत्या गरेको एउटा दुःखद समाचार आयो। अत्यन्तै दुःखद खबर हो, स्तब्ध छौँ यो खबरले। जमुना कुमारको सन्दर्भमा यहाँहरूले आत्महत्याको बारेमा पनि हो कि होइन भन्ने कुरा गर्नुभयो, तर ओमानको, हामी ओमानमा छौँ, ओमान सरकारको हामीले नियम, ओमान सरकारको कानुन पालना गर्नुपर्छ र ओमान सरकारको रोयल ओमान प्रहरीबाट प्रारम्भिक छानबिन प्रतिवेदनमा घटनास्थलमा हामी पुगेर हेर्दा सलले पासो घाँटीमा पासो लाएर झुन्डिरहेको अवस्था देखिएको र घटनाको प्रकृति आत्महत्या देखिएको भनेर लेखेर आएको छ। परराष्ट्र मन्त्रालयबाट, यहाँको परराष्ट्र मन्त्रालयबाट यही जानकारी लेखेर आएको छ र यही विषय नै राजदूतावासको आधिकारिक धारणा हो।
मेरो नाम चाहिँ शालिक चापागाई। यहाँभन्दा अगाडि एउटा पनि यस्तै आत्महत्याको केस भएको थियो यहाँ ओमानमा नै। अनि त्यो बेलामा चाहिँ आत्महत्या बहिनीको चाहिँ परिवारसँग मेरो सम्पर्क भएको थियो, अनि घर परिवारसँग सम्पर्क भएको थियो। मैले एम्बेसीमा नै सम्पर्क गरेको थिएँ, उहाँहरू हुनुहुन्थेन, त्यस पछाडि आउनुभएको हो। त्यहाँनिर के भन्नुभएको थियो भन्दा यदि कसैलाई त्यो आत्महत्यालाई हत्या भन्ने शङ्का लाग्छ भने घर परिवारभित्रको मान्छेले कुनै पनि देशबाट, नेपालबाट या अरू कुनै पनि कन्ट्रीबाट यदि एम्बेसी मार्फत चाहिँ उसले चाहिँ केस गर्यो भने, हत्या हो भनेर गर्यो भने चाहिँ यसमा इन्भेस्टिगेसन हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर यसलाई उहाँको चाहिँ परिवारतर्फबाट यदि यो गरियो भने सायद इन्भेस्टिगेसन हुनसक्छ, त्यसबाट चाहिँ अरू थप कुराहरू आउन सक्छ। यो मसँग भएको जानकारी मैले सेयर गरेको, बाँकी सरले चाहिँ क्लियर गर्नुहुन्छ होला है।
अब यसमा अर्को कुरा चाहिँ जस्तो फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड हुन्छ नि, जस्तो वैदेशिक रोजगार प्रवर्धन विभागको चाहिँ यसमा भूमिकाले नदेखिएको हो कि उहाँको आउनुभएको चाहिँ कसरी थियो, त्यो कुरा पनि थोरै राखिदिनु होला।
उहाँलाई भिजिट भिसामा दलालले, मानव तस्करले आकर्षक वैदेशिक रोजगारीको प्रलोभन देखाएर ललाइ फकाइ ल्याएकै भन्ने कुरो बुझिनमा आएको छ अरूबाट बुझ्दाखेरि। र ती जो व्यक्तिहरू ल्याएका छन् ती व्यक्तिहरूलाई कारवाही गर्नको लागि मानव बेचबिखन अनुसन्धान ब्युरोमा म स्वयंले सम्पर्क गरेर यो विषयमा जानकारी गराइसकेको छु र नेपाल प्रहरीका निकायहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। र अघि उहाँले चाहिँ पोस्टमार्टमको कुरो गर्नुभयो। अब यसको चाहिँ अलिकति प्रक्रिया लामो छ। परिवारका सदस्यको लिखित स्वीकृति चाहिन्छ, स्वीकृति चाहेपछि अदालतमा मुद्दा गर्नुपर्छ। यहाँ सामान्यतया प्रहरीबाट दिएको जो प्रतिवेदन हुन्छ, यहाँको प्रहरीले राम्रो अनुसन्धान गरेर पहिले डकुमेन्ट पठाएको हुन्छ, त्यसमा पनि फेरि थप अनुसन्धान गर्नु पर्यो भने अदालतमा मुद्दा गर्नुपर्ने र अदालतको मुद्दाको फैसला गरी आइसकेपछि मात्रै पोस्टमार्टमको प्रक्रिया सुरु हुने भएकोले त्यो लामो प्रक्रिया लाग्ने देखिन्छ र परिवारका सदस्यहरूले त्यसतर्फ नजानु भएको रूपमा हामीले बुझ्यौँ र हामीले एनओसी जारी गरिसकेका छौँ।
सो एउटा थोरै कुरा एड गर्न चाहन्छु म यहाँ। हामी कुन कन्ट्रीमा छौँ भने जहाँ रुल अफ ल एकदमै धेरै फलो हुने कन्ट्री हो, तर नेपालमा मिडल इस्ट या यो कन्ट्रीहरूप्रतिको पर्सेप्सन जुन छ त्यो अलिकति फरक छ। त्यहाँ त जे पनि हुन सक्छ, जे पनि गर्न सकिन्छ भनेर धेरै यो घटनालाई जोडेर भनेको छैन मैले। म एज अ यो लास्ट कपल अफ इयर्समा धेरैवटा यस्तो केसहरू देख्छु जहाँ कि फ्यामिलीले स्वाभाविक होइन यो त आत्महत्या गर्न सक्ने मान्छे नै थिएन, यसलाई केही न केही गरिएको छ, सो प्लिज यसमा तपाईँहरूले केही गरिदिनु पर्यो भन्नुहुन्छ। दुई चारवटा केसमा म आफै पनि एकदमै नजिकबाट हेरेको केस छ जहाँ कि होइन आत्महत्यै थियो, त्यसको डिफ्रेन्ट रिजनहरू छ, आफ्नो ठाउँमा छ त्यो कुरा। तर तपाईँ हामी यहाँ बसेका छौँ, तपाईँ हामी यहाँ कसरी बुझिदिनुपर्छ भने कुनै एकजना इन्डिभिजुअलले चाहेर यहाँको सिस्टमलाई म्यानुपुलेसन गर्नलाई त्यति सजिलो चाहिँ नै छैन, बरु नेपालमा छ, यहाँ छैन। सो म सित्तिमिति एकदमै छिटो चाहिने क्वेसन मार्क गर्न सक्दिनँ, त्यो अवस्थामा छैन जुन मेरो एक्सपिरियन्सले बोलेको होइन। सो कतिपय चान्सेसहरूमा फ्यामिलीको इस्युजले गर्दा मात्रै पनि हुन्छ, तर यो घटनालाई मैले जोड्न खोजेको छैन यसमा। हस्, thank you.
अब चाहिँ यहाँहरूका थप प्रश्न, यी अवसर चुनौती, यहाँका समस्या बारेका केही प्रश्न छन् भने एउटा दुईवटा राखौँ, त्यसभन्दा पछाडि हामी चाहिँ अब एसएसएफमा जान्छौँ।
यो अल रायल क्लिनिङ कम्पनी भन्ने छ यहाँ ओमानमा, त्यसमा हाम्रो नेपाली लगभग लगभग अहिले 7 जना आएको आछ भन्ने कुरा मैले सुने। तर पनि खास एउटा श्रमिकको उसको बेसिक स्यालेरी कति हो र यदि 150 हो भने उसलाई जम्मा 80 रियल सुक्का, 80 रियल एभ्रिथिङ त्यसभित्र खाने अकोमोडेसन दिन्छ, तर 80 रियल तनखा दिएको छ भनेर मलाई उहाँले जानकारी गराउनु भएको छ। तर म दूतावास जान्छु भन्दाखेरि उहाँले कम्पनीले के दबाब दिएको छ भने तँलाई हातखुट्टा भाँचिदिन्छु, तँलाई यहीँ नै तँलाई हत्या गर्न गर्छु, तर यो सम्मेलनमा एउटा नेपाली छ भनेर भन्नुभएको छ। तर कुन नेपाली हो त, या दूतावासमै हो कि?
कुरा हाउसमेडकै हो। यो हाउसमेड जब अफिसमा एजेन्टहरूले यहाँ जति उ गरेर बसेका छन्, अफिस खोलेर लिगल्ली, डिबिजीले भनिसक्नुभयो, विकलजीले भनिसक्नुभयो, यो लिगल्ली सरकारले एलाउड दिएर खोलेको हो। र यसमा के छ भने कुरा अब त्यहाँ मोलीमोलाउ हुन्छ, हाउसमेडहरू आएर अफिसमा बस्छ, मोलीमोलाउ हुन्छ पैसा। त्यो हाउसमेडले एउटा कसैलाई 90 रियल सेलरी दिन्छ, कसैलाई 100 दिन्छ, कसैलाई 80 दिन्छ, कसैलाई 100, 200, 120 दिन्छ। त्यो किन भएको? त्यो एजेन्टले अफिसमा अफिस राख्ने एजेन्टले, एजेन्टहरू हरेक देशका एजेन्टहरू छन्, हरेक देशले बिजनेस गरेका छ। हाम्रो नेपालीहरू छन्, फिलिपिनी छन्, इन्डियन छन्, हरेक देशले बिजनेस खोलेको छ।
हस्, त्यो मोल मलाउ, हजुर, हस्,
बिजनेस खोलेको एक मिनट, त्यो बिजनेसमा उनीहरूले अब एउटा हाउसमेडबाट एउटा ओमानी किन्न आउँछ, त्यहाँ 1500 रुपियाँ लिन्छ, 1500 रियल लिन्छ। त्यो 1500 रियल लिएपछि अब त्यो हाउसमेडलाई कति तलब दिने त्यो उसले, त्यो एउटा स्पोन्सरले पनि, ओमानीले पनि। हो, यो समस्या छ। यो समस्या कसरी निराकरण हुन्छ, यो के सकिन्छ?
म जीबी जोइलको तर्फबाट नमस्ते टक्राउन चाहेँ। मैले राख्न खोजेको प्रश्न नेपाल दूतावासलाई, म एउटा पेसाले एज अ चालकको रूपमा काम गर्छु। मैले यहाँ कम्पनीसँग एग्रिमेन्ट गरेर आउँदा बेसिक स्यालेरी यति भनेर गरेर आएँ, मेरो एकदम करेक्ट छ, केही समस्या छैन मेरो। तर समग्र हामी नेपालीहरूको चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तो एग्रिमेन्ट एज अ एकजना चालकको 200 रियाल बेसिक स्यालेरी होइन, यो गभर्मेन्टको सिस्टममा एउटा फर्मेट छ, किनभने श्रम गर्न जाँदा 200 रियाल भएन भने श्रम गरिँदैन भनेर फर्काएका उदाहरण यहाँ तमाम मेरा चालक साथीहरू पनि छन्। र त्यस्तै गरी एज अ भन्दाखेरि एकदम लेबर तहको काम भनिन्छ होइन, त्यो भन्न मिल्छ मिल्दैन मैले जानिनँ, मैले जे जाने त्यही भनिदिएँ है। र त्यसलाई चाहिँ मिनिमम नेपालको स्यालेरी 120 रियाल भन्ने छ जहाँसम्म मैले बुझेको। एग्रिमेन्टमा त्यति नभए श्रम हुँदैन हाम्रो। तर यहाँ आइसकेपछि कम्पनीले एज अ चालकलाई 130 देखि माथि बेसिक स्यालेरी दिइरहेको अवस्था र नर्मल एउटा हामी कामदारलाई चाहिँ 70 रियाल 60 रियालदेखि माथि बेसिक स्यालेरी दिएको छ। यो 120 नभई श्रम नगर्ने र 200 भन्दा माथि नभई श्रम नगर्ने र यहाँ उपस्थित भएका तमाम मेबी आदि मान्छेहरू चाहिँ त्यो केसबाट गुज्रेर आएको छ जहाँसम्म मलाई लाग्छ। र यो चिजमा दूतावासले क्लियर पारिदिनु पर्यो श्रम हाम्रो कसरी हुन्छ, जबकि श्रमले तोकेको तलब हामीले बेसिक यहाँ पाएका छैनौँ। किनभने हाम्रो एग्रिमेन्ट जाँदा त श्रम एम्बेसीले हाम्रो त स्ट्याम्प गरेर गइसकेपछि मात्रै हाम्रो श्रम हुन्छ होइन।
हो हो, okay, thank you so much. सरको प्रश्न एकदमै क्लियर बुझियो।
ओके।
नेपाल र ओमानबीच श्रम सम्झौता भएको छैन है। अब यसले गर्दाखेरि चाहिँ कतिपय धेरै कम्पनीहरूमा त राम्रो छ, राम्रो तलब, सेवा सुविधा, राम्रो सेलरी लिएर पनि बस्नुभएको छ। कतिपय सवालमा चाहिँ कस्तो देखिएको छ भन्दाखेरि यहाँको करार कानुन चाहिँ एकदमै बलियो छ। द्विपक्षीय करारलाई चाहिँ एकदम कानुन सरह मानिन्छ। दुई पक्ष बिचमा भएको करार जो कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्ट चाहिँ एकदमै त्यो अदालतमा गए पनि त्यो कन्ट्र्याक्ट नै अन्तिममा लागू हुन्छ। यहाँ समस्या के हुन्छ भन्दाखेरि कतिपय सवालमा चाहिँ हामीलाई धेरै साथी भाइहरूले समस्या परेका साथीले भन्नुभयो नेपालमै 80 रुपियाँ है तेरो सेलरी भनेर पठाइएको हुन्छ भन्ने कुरा पनि गर्नुभयो, त्यो अत्यन्तै गलत हो। र अर्को कुरा के देखियो भने त्यति भन्दैमा पनि त्यो लागु हुँदैन। यहाँ आएर कन्ट्र्याक्ट गराइन्छ, कन्ट्र्याक्ट गराउँदाखेरि साथीभाइले नबुझिकन कन्ट्र्याक्टमा साइन गरिदिनुहुन्छ। कतिपय सवालमा हामीले हेरेका छौँ उहाँले साइन गरिदिनुहुन्छ, साइन गरिसकेपछि त्यो साइन चाहिँ आधिकारिक हुन्छ, अदालतमा गए पनि त्यही साइन त्यसकै आधारमा चाहिँ स्पोन्सरले जित्ने अवस्था रहेको हुन्छ। र यसको निराकरणको लागि चाहिँ हाम्रो के देखिएको छ भन्दाखेरि लेबर कोड मार्फत मुद्दा गर्न सकिन्छ। ओमानको लेबर कोड कामदार मैत्री छ, ओमानको कानुन कामदार मैत्री छ, तर हाम्रा कामदारहरूले नि त्यसरी विवेक नपुर्याइदिएकोले, विचार नपुर्याइदिएकोले गर्दा यो समस्या देखेको छ। र जुन कम्पनीले अहिले पछिल्लो चरणमा चाहिँ हामीले यो समस्या देखेर यस्ता कम्पनीहरूको नाम तपाईँहरूले दिनुहोस्, यी कम्पनीहरूमा पुनः डिमान्ड एटेस्टेसन हामी गर्दैनौँ।
मेरो क्वेसन चाहिँ एम्बेसीको लागि हो। जति पनि नेपालीहरू आउनुभएको छ, उहाँहरूको जो 90 रियल, 80 रियल, 120 रियलमा काम गर्नुहुन्छ, उहाँहरूको स्यालेरी त्यति भइगयो। तर उहाँहरू बिरामी पर्दाखेरि उहाँहरूसँग इन्सुरेन्स कार्ड कहिले पनि हुँदैन। कम्पनीले इन्सुरेन्स कार्ड दिन्छ भन्छ तर दिँदैन। त्यो नेपाल एम्बेसीसँग रेकर्ड हुन्छ कि हुँदैन? त्यसको लागि पहल के छ? कति छन् बाहिर मार्केटमा जो क्लिनर गर्छ, 90 रियल स्यालेरी दिन्छ, खाना बस्न दिन्छ, एक टाइम दिन्छ खाना, बस्न दिन्छ, तर उहाँहरूसँग बिरामी पर्दाखेरि इन्सुरेन्स हुँदैन। लास्टमा आएर यदि बिरामी पर्नुभयो भने कसले गर्नुपर्छ? हाम्रो एनआरएन उहाँसँग आइपुग्छ र हामीहरूले सबैले आफूआफूले सहयोग गरेको पैसाले कलेक्ट गरेर चाहिँ उहाँलाई उद्धार गर्नुपर्छ। यो प्रति हाम्रो एम्बेसीबाट धारणा के छ त्यो भनिदिनु होला।
म खगेन्द्र रिजाल, प्रवासी नेपाली मञ्चको अध्यक्ष, घर चाहिँ झापा है, झापा जोडियो अघि। मेरो चाहिँ प्रश्न दूतावास मार्फत नेपाल सरकारलाई, हामी जब विदेशमा चाहिँ एउटा श्रमिक भएर आउँछौँ, श्रमिक भएर जब विदेशमा आउँछौँ कुनै दीर्घकालीन रोगमा पर्छौँ हामी है, कोमामा पुगिन्छ सपोज भने यसको लागि चाहिँ नेपाल सरकारको कोमामा रहेको या त दीर्घकालीन रोगमा रहेको श्रमिकलाई नेपाल सरकारले गर्ने कर्तव्य चाहिँ के हो? कल्याणकारी कोषमा सायद पैसा पनि होला त्यसको लागि। अब यहीँ ओमानको उसमा अहिले हाम्रो सम्पर्कमा आएका दुईजना चाहिँ कोमामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल पठाउनको लागि चाहिँ के प्रोसिजर हो त? सरकारको के हो कि त मृत्यु भए पश्चात बाकसमै हालेर मात्र पठाउने हो त नेपाल सरकारको चाहिँ, या त हाम्रो कल्याणकारी कोषमा चाहिँ खरबौँ रुपियाँ चाहिँ जम्मा भएर रहेको छ। कल्याणकारी कोषको काम भनेको चाहिँ जब मृत्यु हुन्छ, मृत्यु पश्चात चाहिँ त्यही बिमा 10 लाखको बिमा मात्र दिने कर्तव्य हो त नेपाल सरकारको? यसको जवाफ चाहिँ दूतावास मार्फत नेपाल सरकारसँग।
खगेन्द्रजीले अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनुभयो र यो विषय उहाँलाई पनि जानकारी छ र उहाँले एकदम सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ओमानमा दुईजना कामदारहरू गम्भीर बिरामी अवस्था, एकजना कोमामा, अर्को चाहिँ कोमा जस्तै जस्तै अवस्थामा हुनुहुन्छ। एकजना झापा मेचीनगरकी बिनादेवी कवर र अर्को नवलपरासीका प्रदीप रिमाल, दुईजना मान्छे हुनुहुन्छ। एकजना सलालाको सुल्तान काबुस अस्पतालमा र एकजना चाहिँ यहीँ मस्कटको खौला हस्पिटलमा दुईजना हुनुहुन्छ। अब दुईजनाको केस फरक फरक छ। बिनादेवी कवर एउटा स्पोन्सर छोडेर अर्को स्पोन्सरकोमा जानुभएको, समग्रमा भन्नुपर्दा उहाँ इलिगल बाटोबाट आउनुभएको, उहाँ यहाँ आएर पनि इलिगल हुनुभएको, त्यस्तो अवस्था, स्पोन्सरले कुनै जिम्मेवारी नलिएको अवस्था। नेपाल सरकारको कल्याणकारी कोषको कुरा गर्नुभयो, वैदेशिक रोजगार बोर्ड सचिवालयबाट हुने वैदेशिक रोजगार कल्याणकारी कोष त्यसमा उपयोग हुन्छ हुँदैन भनेर क्वेसन राख्नुभयो। अत्यन्तै राम्रो सान्दर्भिक कुरा। अब म वैदेशिक रोजगार बोर्ड सचिवालयमा पनि काम गरेको पूर्व कर्मचारी भएको हैसियतले त्यो विषयमा पनि प्रश्न पार्न चाहन्छु। पहिलो कुरो, बोर्डको कल्याणकारी कोष भनेको कन्ट्रिब्युटरी फन्ड हो। तपाईँ विदेशमा आउँदाखेरि जो वैदेशिक रोजगार कल्याणकारी कोष बापत चाहिँ 1500 रुपियाँ तिर्नुहुन्छ, त्यो कोष चाहिँ बढ्दै बढ्दै जान्छ र त्यो कोषको रकम चाहिँ यस्तै बिरामी भएको अवस्थामा उद्धार गरेर नेपाल फर्काउनको लागि, भोलि चाहिँ नि अङ्गभङ्ग भएर फर्किनु पर्यो भने त्यति बेला क्षतिपूर्तिको लागि र भोलि मृत्यु भएको खण्डमा सब व्यवस्थापनको लागि र पछि दिने हकवालालाई परिवारलाई दिने क्षतिपूर्तिको लागि त्यो पैसा प्रयोग हुन्छ। बिनादेवी कभरको हकमा यो कुनै पनि स्थिति देखिँदैन। उहाँ नेपालबाटै भिजिट भिसामा आउनुभयो, नेपालमा पनि इलिगल, यहाँको स्पोन्सरलाई जिम्मेवार बनाउन खोजेको त्यो पनि छोडेर हिँड्नुभएको इलिगल, त्यो भएकाले उहाँलाई लैजान कठिन भएको छ। र यस सन्दर्भमा राजदूतावासले के हेरेर बसेको छ भन्ने कुरामा म के भन्छु भनेदेखि बिनादेवी कवरको छोरालाई एकचोटि ल्याउनको लागि एकचोटि ल्याएर यहाँ आमाको अवस्था हेर्नुहोस्, तपाईँ हेरेर तपाईँ लैजानुहुन्छ, घर लान सक्ने स्थिति अथवा तपाईँले के भन्नुहुन्छ, तपाईँ लान सक्नुहुन्छ भने लैजानुहोस् भन्ने हिसाबले उहाँलाई बोलाइएको छ। उहाँ अहिले पनि सलालामै हुनुहुन्छ। यस कार्यमा चाहिँ एनआरएन सोसियल क्लबबाट धेरै महत्त्वपूर्ण सहयोग भएको अवस्था छ। अनि म दोस्रो कुरो गर्छु, प्रदीप रिमालको हकमा चाहिँ कस्तो छ भने उहाँ खौला हस्पिटलमा हुनुहुन्छ, उहाँले चाहिँ वैदेशिक रोजगार बोर्ड कल्याणकारी कोषबाट यो सुविधा पाउन सक्नुहुन्छ, तर त्यसको पनि प्रक्रिया छ।
हस्
तर के छ भन्दाखेरि उहाँ लगेर कहाँ राख्ने, कुन हस्पिटलमा राख्ने, के गर्ने, यहाँबाट लानै चुनौतीपूर्ण छ। यहाँबाट लानको लागि प्लेनका 9वटा सिटहरू फुकालेर त्यहाँ बेड बनाउनुपर्छ, स्ट्रेचर राख्नु बनाउनुपर्छ, त्यसमा पनि अर्को एकजना चाहिँ डक्टर र नर्स राख्नुपर्छ, सिधै फ्लाइट छैन, ट्रान्जिट फ्लाइट मार्फत लानुपर्छ, 18वटा सिट फुकाल्नुपर्ने अवस्था हुन्छ प्लेनको। र त्यसरी लाँदाखेरि फेरि त्यो उसको स्वास्थ्यका अवस्था पनि होलान्, हस्पिटलले दिने फिट टु फ्लाइटका कुरा होलान्, त्यसपछि एयरलाइन्सले उडाउँछ उडाउँछ, त्यो विविध कारणले गर्दाखेरि लान सकिएको छैन। र प्रदीप रिमालको हकमा चाहिँ परिवारले नै जे हुन्छ त्यहीँ उपचार गरिदिनु, त्यहीँ चाहिँ आवश्यक त्यहीँ एम्बेसीले त्यहाँको सोसियल क्लबले सहयोग गरिदिनु, त्यहीँको हस्पिटलमा उपचार गर्नु, हामी लाँदैनौँ भनेर उहाँको बुवाले स्वयं मसँग कुरा गर्नुभएको छ। लिखित रूपमा कन्सुलर सेवा विभाग र परराष्ट्र मन्त्रालय मार्फत राजदूतावासमा पत्राचार गर्नुभएकोले यो विषय हामीले स्पोन्सरलाई त्यही जानकारी गराइरहेको अवस्था छ। र म यही विषयमा अर्को कुरो पनि जोड्न चाहन्छु। अहिले पछिल्लोचोटि हामीले इन्डिभिजुअलबाट आउने कामदारको हकमा मेडिकल इन्सुरेन्स र लाइफ इन्सुरेन्सलाई अनिवार्य गरेका छौँ। त्यस्तै गरेर मेडिकल इन्सुरेन्स र लाइफ इन्सुरेन्स गर्ने ग्यारेन्टी भएपछि मात्रै मागपत्र स्वीकृति गर्ने गरेका छौँ। सम्बन्धित कम्पनीबाट कमिटमेन्ट माग्ने गरेका छौँ, कम्पनीलाई यो कुराको जानकारी गराउने गरेका छौँ। र ओमान सरकारबाट हालसालै जारी भएको नयाँ श्रम ऐनले पनि मेडिकल इन्सुरेन्स र लाइफ इन्सुरेन्सको सम्बन्धमा चाहिँ व्यवस्था गरेको छ। यो कुरा यहाँहरूलाई यही सन्दर्भ मार्फत जानकारी गराएँ। र उहाँको घरेलु कामदारको सन्दर्भमा चाहिँ सन् 2022 जनवरी 14 कट अफ डेट अघि उहाँहरूले अलिकति यताउता भन्नुभयो, सन् 2022 जनवरी 14 भन्दा अगाडि ओमान इन्ट्री भएका कामदारहरूले फेरि नेपाल बिदामा गएर फेरि आउन चाहेमा राजदूतावासबाट पुनः श्रम स्वीकृतिका लागि सिफारिस प्राप्त गर्न सक्नुहुनेछ। त्यसलाई अनुसूची 8 भनेर बुझिन्छ। अनुसूची 8 को फारम भरेर जान सक्नुहुनेछ। र 2022 जनवरी 14 भन्दा अगाडि आएकोले चाहिँ पाउँछन्, त्यसभन्दा पछाडि आएकोले यो राजदूतावासबाट सिफारिस पाउँदैनन्। र यो कट अफ डेट पनि चेन्ज हुनुपर्छ, नयाँ लागु हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न सवालहरू उठेका छन्।
हस्
गत वर्ष 2080 भदौमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा श्रम गन्तव्य मुलुकका राजदूतहरू र कूटनीतिक नियोग प्रमुखहरूको भेलाले पनि यो विषयमा चाहिँ केही निर्णय गर्नुपर्छ भन्ने कुरा निर्णय गरेको थियो। र त्यसको आधारमा अहिले यो विषय पोलिटिकल लेभलमा, ब्युरोक्रेटिक लेभलमा एकदमै छलफलको विषय छ र यस विषयमा कुनै निकास आउँछ भनेर हामी अनुमान गर्न सकिन्छ। हवस्, धन्यवाद।
हस्।
नमस्ते, मेरो नाम चाहिँ पूर्णवती राजवंशी हो। म चाहिँ झापा बिर्तामोडबाट है। यहाँनिर कसो छ भने अब मैले चाहिँ जानेको होइन, हामीले यदि चित्त बुझेन भने होइन हामी कम्पनी चेन्ज गर्न पाउँछौँ होइन। मैले प्लसमा फोन गरेर चाहिँ उहाँ एमबिसीमा पनि सोधेँ, सर म यस्तो यस्तो गर्न खोज्दैछु, हुन्छ कि होइन, सक्नुहुन्छ भन्नुभयो है त। मैले चेन्ज गरेँ। प्लसमा चाहिँ के भयो भने त्यो कम्पनी चाहिँ इन्डियनको थियो है त। इन्डियनले चाहिँ मलाई यसरी आउनु भनेर चाहिँ भन्यो, तपाईँलाई चाहिँ यति यति अफर गर्छु। म गएँ। गएपछि चाहिँ त्यहाँनिर 1.5 महिना घाटामा गयौँ है त हामी। घाटामा गएपछि मैले चाहिँ उहाँ सरहरूलाई के भने, सर तपाईँहरू घाटामा जानुहुन्छ, तपाईँहरू गर्नुहुन्छ भने गर्नु, होइन भने चाहिँ मलाई त स्यालेरीसँग मतलब छ, बाँकी मलाई केही मतलब छैन। उहाँहरूले के भन्नु, त्यसो भए हामी गर्दैनौँ भने तपाईँ चाहिँ चेन्ज गर्नुहुन्छ भने गर्नु, खोज्नु जानु। अनि प्लसमा उहाँले त एग्री भयो कि म ल तपाईँ जान सक्नुहुन्छ अरूतिर भनेर। तर त्यहाँ ओमानीले चाहिँ मलाई प्रब्लम क्रिएट गर्यो है त। प्रब्लम क्रिएट गर्दाखेरि चाहिँ मैले के भनेँ भने तपाईँहरूलाई मैले मेरो पैसा पनि दिएको छु, र म चेन्ज गर्न चाहँदैछु, तपाईँहरूले यसमा केही आपत्ति जनाउनु पर्ने छैन, तपाईँले केही मिहिनेत गर्नु भएको छैन, त्यसले तपाईँको एक रिवाल पनि खर्च भएको छैन भनेर उहाँहरूसँग कुरा राखेँ। यदि तपाईँहरूलाई म चाहिन्छ भने बकाइदा म नेपाल एम्बेसी जान्छु, वहाँनिर हाम्रो नेपाल एम्बेसीको दूतावासहरू हुनुहुन्छ, वहाँनिर तपाईँहरू मसँग उहाँको अगाडि एग्रिमेन्ट गर्नु, 250 salary plus insurance plus accommodation भनेर चाहिँ तपाईँहरू एग्रिमेन्ट गर्नु, अनि म तपाईँकोमा काम गर्छु भनेर चाहिँ मैले भनेँ। भन्दाखेरि उहाँले चाहिँ के भन्नु, तँ जहाँसुकै जा, मलाई केही मतलब छैन भनेर भन्यो हो त। जसले केही पनि गर्न सक्दैन, त मेरो अन्डर आउँछ, तेरो मुदिर म हो भनेर चाहिँ उहाँको भनाइ आयो है त। अनि त्यसो गर्दाखेरि चाहिँ मैले के भन्यो भने ठिकै छ, मैले अब एकछिन साथीकोमा आएर बसेँ, मैले काम छोडिदिएँ त्यहाँबाट। काम छोडेपछि चाहिँ के भयो भने अब मैले उहाँ दूतावासमा फोन गरेँ, सर मलाई यस्तो यस्तो प्रब्लम भयो भनेर भने। अनि उहाँ सरले चाहिँ के भन्नुभयो भने आउनु भनेर भन्नुभयो कि म आउनु र एउटा पेपर गरेर दिनु, लेखेर दिनु। अनि म गएँ, गएपछि चाहिँ त्यहाँनिर गएपछि 1-1.5 घन्टा वेट गरेँ, गरेर चाहिँ उहाँ लेख्दै गर्नुभएको सर हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँकोमा लानुभयो मलाई है त। त्यहाँ लाँदाखेरि चाहिँ कुरा गर्नुभयो। अनि झापाली चाहिँ को को हुनुहुन्छ? झापाली, झापाली सबैजना झापालीले हात उठाउनु है। के भन्नुभयो भने उहाँले, तपाईँ चाहिँ कसरी फस्नुभयो, झापाली त एकदम बाठो हुन्छ होइन, झापाली त एकदम बाठो हुन्छ, कसरी फस्नुभयो तपाईँ, उहाँको भनाइ है त। सिधा उहाँ लेख्दै गर्नुहुँदैछ, राइटिङ पुरा आरामले हाँसेर एकदम बोलिराख्नु भएको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भयो भने अब म त्यो सक्ड भएँ कि त, म त अब प्रश्न अब उहाँलाई त केही सल्युसन माग्न गएँ नि त कि अब म यसरी फसेँ सर, म के गर्नु होला।
प्लिज।
उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई त हामी केही गर्न सक्दैनौँ, अब कि त तपाईँलाई हामी घर पठाउन सक्छौँ, त्योभन्दा बाहेक केही गर्न सक्दैनौँ, केही उपाय छैन अरे भन्नुभयो है त। अब भनेपछि त म त प्रब्लम पऱ्यो, म त यहाँ त काम गर्न आएको हो नि त, आफ्नो परिवारको सुख शान्तिको लागि अब हेल्प गरौँ भनेर म आएको हो नि त। अब आएपछि मैले जहाँनिर फाइदा देखेँ, काम गरेँ, अब त्यहाँबाट मैले अलिकति प्रब्लम भयो, मैले प्रब्लम परेपछि त हामी दूतावास किन राखेको त दूतावास, हामी प्रब्लममा आउँदाखेरि चाहिँ दूतावासलाई सम्झिने हो नि त। सर हामी यसको चाहिँ सल्युसन के हुन्छ भनेर उहाँले त डाइरेक्ट के भन्नु, तपाईँलाई हामी केही गर्न सक्दैनौँ त, झापाली त एकदम बाठो हुनुहुन्छ, अब तपाईँलाई चाहिँ घर पठाउनु बाहेक हामी केही पनि गर्न सक्दैनौँ।
तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ भन्नु त?
म चाहिँ अन्नामी कम्पनी मेम प्रिन्सेस स्पा सालोनमा पहिला आएको है त, ब्युटी सालोनमा।
पहिले ब्युटी सलुनमा होइन? ब्युटी सलुनमा हजुर।
हजुर।
ओमानमा काफला प्रणाली छ, भनेको स्पोन्सरसिप प्रणाली छ। एउटा स्पोन्सरले तपाईँलाई ल्याउनको लागि फ्री भिसा फ्री टिकट उसले लगानी गरेको हुन्छ, भिसा बापतको पैसा पनि उसले तिरेको हुन्छ, टिकट बापतको पैसा पनि उसले तिरेको हुन्छ। त्यो बापत चाहिँ तपाईँले 2 वर्षसम्म उसको कम्पनीमा काम गर्नुपर्ने हुन्छ। 2 वर्षसम्म तपाईँले काम, 2 वर्षभन्दा अगाडि तपाईँ त्यहाँबाट निस्कनु भयो भनेदेखि के हुन्छ स्थिति भन्दाखेरि, तपाईँले 2 वर्षभन्दा अगाडि निस्किनुहुन्छ भने या त तपाईँको स्पोन्सरले तपाईँलाई रिलिज दिएको हुनुपऱ्यो, यो घरबाट अन्यत्र गएर काम गर भनेर चाहिँ रिलिज दिएको हुनुपऱ्यो है। अब यदि रिलिज दिएको छैन भनेदेखि तपाईँले चाहिँ त्यो स्पोन्सर चेन्ज गरेर अर्को ठाउँमा काम गर्न जाने बित्तिकै तपाईँ इलिगल हुनुहुन्छ, तपाईँ समस्यामा पर्नुहुन्छ। म यही कुराहरू सम्भवतः मैले इङ्गित गर्न खोजेको, तपाईँलाई सम्भवतः पहिलो स्पोन्सरले रिलिज दिएको छैन र तपाईँ समस्यामा परिसकेपछि हामी केही पनि गर्न सक्दैनौँ, किनभने स्पोन्सरसिप भएको प्रणाली हो। स्पोन्सरले तपाईँलाई जब रिलिज नै दिँदैन भनेदेखि अब तपाईँलाई चाहिँ उसले अदालतमा मुद्दा गर्ने अधिकार हुन्छ, उसको राइट्स हुन्छ, तपाईँ इलिगल भइसक्नुभयो। त्यही सन्दर्भमा तपाईँलाई चाहिँ कसैले फसाइएको, तपाईँलाई चाहिँ नि तपाईँले भन्नुभयो मलाई त नेपालमा चाहिँ यस्तो दुःख पाएर आएँ, यस्तो गर्दाखेरि तपाईँलाई चाहिँ नि अघि पत्रकारज्यूले पनि भन्नुभयो कुनै बेला ठट्टामा बोलियो होला होइन, तपाईँलाई चाहिँ नि एक किसिमको चाहिँ चेली सम्झेर चाहिँ अब झापाली भन्ने शब्द त अब मैले कसरी हेप्न सक्छ। सम्माननीय प्रधानमन्त्री नै झापा जिल्लाको हुनुहुन्छ, झापामा मेरा नातेदारहरू छन्, साथीभाइ छन्,
प्रधानमन्त्री भएको कारणले गर्दा झापालाई सम्मान नगरौँ, झापालाई सम्मान गरौँ।
होइन एकदम एकदम झापा होइन, नेपालका 77 जिल्लाप्रति मेरो सम्मान छ। म त नेपालको तर्फबाट श्रम सहचारी भएर आएको हो र यो विषयलाई चाहिँ सामान्य ख्याल ठट्टाको रूपमा लिइदिनु होला। यदि बोलेको रहेछु भने पनि सम्भवतः म तपाईँलाई त्यसरी भनेको होइन। र तपाईँको सवालमा तपाईँ दोस्रो घर चेन्ज गर्ने बित्तिकै इलिगल भइसके पछाडि तपाईँलाई अब नेपाल पठाउनु बाहेकको नेपाली राजदूतावाससँग कुनै विकल्प रहँदैन।
उहाँले काम गर्न आउनुभयो, त्यो कम्पनी चलेन, त्यहाँबाट उहाँलाई काम दिन सकेन, स्यालेरी दिन सकेन। उहाँ अर्को ठाउँमा जान खोज्दै गर्दाखेरि त्यो ओमानीले स्पोन्सरले अर्को ठाउँमा जान दिँदैन भन्यो होइन। त्यो बेलामा उहाँले मात्रै एग्रिमेन्ट गर्नुभएको छैन, त्यो ओमान स्पोन्सर या कम्पनीले पनि एग्रिमेन्ट गरेको छ भने यदि उहाँलाई उसले तलब दिन सक्दैन भने त्यो एग्रिमेन्टको अर्थ के हुन्छ? त्यसमा चाहिँ उहाँले लेबर कोर्टमा या एम्बेसी मार्फत के क्षतिपूर्ति पाउन सक्नुहुन्छ, सायद त्यो उहाँले जान्न खोज्नु भएको थियो। त्यो।
अत्यन्तै राम्रो प्रश्न तपाईँले उठाइदिनु भयो, सवाल जोडिदिनु भयो, तपाईँलाई धन्यवाद। उहाँले Labour कोर्टमा मुद्दा गर्न उजुरी गर्न सक्नुहुनेछ र लेबर कोर्टमा मुद्दा गर्नको लागि हामीले चाहिँ नि वकिल हायर गर्ने, वकिललाई चाहिँ नि सम्पर्क गराइदिने अथवा उहाँले आफै गर्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ, सक्नुहुन्न भनेदेखि त्यो सुविधा पनि त्यो सहयोग गर्नेछौँ।
Thank you.
तर उहाँको केसमा चाहिँ कम्पनी बन्द भएको सन्दर्भमा लेबर कोर्ट बाहेक अरू विकल्प छैन र त्यहाँबाट पनि तपाईँले फेरि अर्को कम्पनीमा अर्को ठाउँमा काम गर्न जाने भन्ने चाहिँ देखिँदैन, किनभनेदेखि त्यो ओमानको कानुनअनुसार चाहिँ तपाईँ नेपाल फर्कनै पर्ने हुन्छ।
हस्,
मेरो नाम लालु प्रसाद नेउपाने, म ओमानमा काम गर्न लागेको 16 इयर्स भयो है। म एम्बेसी नर्मली जाँदिनँ, मेरो छोराको चाहिँ नि के भन्छ पासपोर्ट रिन्यू गर्नुपर्ने काम थियो। त्यो दिन चाहिँ नि विश्वेश्वर सर नहुँदो हुँदो रहेछ अफिसमा, त्यसपछि उहाँको पनि जानुभयो। उहाँ काम जाने बित्तिकै नाम के सोध्नुभयो, मैले लालु प्रसाद नेउपाने भने मैले होइन, लालु प्रसाद नेउपाने भनेपछि लालु प्रसाद नेउपाने हुन्छ नि त, उहाँले यादव हो। म समस्या पर गएको थिएँ, उहाँसित बोल्ने शैली छैन।
म कहिले पनि त्यस्तो भनेको छैन। म त यादव ये के भनेर भन्नुभयो, त्यो कहिले पनि त्यस्तो मैले भनेकै छैन। त्यो मलाई उहाँ झापालीको कुरामा चाहिँ म कहिलेकाहीँ मेरा साथीहरू त्यहीँ वरिपरि हुनुहुन्छ र कहिलेकाहीँ बोलेँ होला होइन, त्यो पनि अबदेखि म आफूलाई सच्याउने सुधार्ने कोसिस गर्छु। तर उहाँको सन्दर्भमा मैले भनेकै छैन। मेरो डिसिएम डेपुटी चिफ तराईकै हुनुहुन्छ, मेरो अरू साथीहरू सबै तराईको हुनुहुन्छ, कहाँ त्यसरी मैले तपाईँलाई हेय भावले बोल्न सक्छु त? तपाईँ आफै कन्फ्युजनमा पर्नुभयो होला मित्र, तपाईँ झुकिनु भयो होला मित्र, यस्तो सवाल चाहिँ नगरिदिनु होइन।
ठिक छ। अब यसो भने, अब यस्ता कुराहरू चाहिँ अब एम्बेसीबाट नआउने गरी आएका सेवाग्राहीहरूलाई ससम्मान सेवा दिउँ भन्ने कुरामा जागौँ।
ल हजुर, एकदम हजुर।
म आएको चाहिँ यहाँ 23 वर्ष भइसक्यो। 23 वर्ष पुरा भएर 24मा लाग्यो।
एकैछिन सबैजनाले सुनिदिनुहोस् त।
मेरो चाहिँ एउटै अर्बाब हो, मेरो एउटै स्पोन्सर हो, मैले चेन्ज गरेको छैन, एकदम राम्रो छ मलाई। तर स्यालेरी कम्ती हुनको कारणले मलाई फाइदा हुनाले उसको अर्को कम्पनीमा म काम गर्थेँ, त्यहाँ सिद्धियो। पछि फेरि मैले यहाँ काम खोजिसकेको छु, तर मैले चाहिँ त्यो एम्बेसीमा राखेको पैसा चाहिँ मैले मेरो पैसा राखेर म छुट्टी गएको। अहिले छुट्टी जानु त पाउँदैन।
कति पैसा राख्नुभयो?
400 रियाल, 400 रियाल ओमानी रियाल मेरो अरबीको नाममा राखेको मेरो पैसा।
400 ओमानी रियल
त्यसपछि गएर अरबीले भन्यो तेरो पैसा हो निकाल। एम्बेसी 3 चोटि म गएँ, जाँदैन तपाईँ नेपाल गएपछि मात्रै पाउँछ। म नेपाल गएपछि कसले दिने त त्यो पैसा?
यो केस लिएर उहाँ आएपछि म आफैले चिठी बनाएँ, एम्बेसडरसँग गएर बसेँ, उहाँहरूसँग बसेर कुरा के गरियो भन्दा त्यो अरे उसलाई लिएर आउने अरबिकलाई लिएर आएपछि राजदूतावासलाई उसले जिम्मेवारी दिने, राजदूतावासले त्यो पैसा दिने भन्ने कुरा गरेर हामी चिठी लेखेर आएको हो। तर उहाँहरूको भनाइ के छ भन्दा नेपाल सरकारको भोलि एडिटको बेलामा चाहिँ त्यो चाहिँ लिगल खोज्ने भएको हुनाले उहाँ एक्जिट भएको रिटकट भएपछि उहाँको पैसा हामी नेपाल पठाइदिन्छौँ भने मलाई 8 तारिक एम्बेसडर आएपछि जाने भनेर उहाँलाई मैले चिठी आफैले बनाएर सब स्पोन्सरको आइडी साइडी सबै गरेर मैले एम्बेसी पठाएको हो। त्यहाँबाट फर्दर के भएको, उहाँले मलाई फोन गर्नुभयो एम्बेसी जिम्मेवार लिने रे भनेपछि एम्बेसीले जिम्मेवारी त भइगयो भने यति हो कुरा। अब यो चाहिँ केमा अड्केको त्यति मात्रै छोटोमा भनौँ र अर्को कार्यक्रममा हामी जानुपर्नेछ।
त्यो पैसा उहाँको भनाइअनुसार चाहिँ मेरो हो भन्नुहुन्छ, तर कानुनी रूपमा स्पोन्सरले धरौटी 400 धरौटी रियल धरौटी एम्बेसीको खातामा राखिएको थियो। त्यो धरौटी रकम चाहिँ हाम्रो कानुनमा के छ भने सम्बन्धित कामदार नेपाल एक्जिट भएपछि, नेपाल गइसके पछाडि स्पोन्सरले फिर्ता पाउँछ। स्पोन्सरको पैसा हो, स्पोन्सरले फिर्ता पाउँछ। उहाँको भनाइअनुसार स्पोन्सरले मबाट पैसा लिएर एम्बेसीमा धरौटी राखेको थियो उहाँले भन्नुभएको छ। त्यो व्यावहारिक कुरा हो, ठिक छ, व्यावहारिक कुरा तपाईँको व्यावहारिक कुरा हामी मान्छौँ। तपाईँलाई त्यो स्पोन्सरले तिर्नुपर्ने पैसा तपाईँलाई तिरायो, तपाईँले चाहिँ को पैसा एम्बेसीमा धरौटी आयो, स्पोन्सर एम्बेसीमा गएको छ, उसले फलानालाई दिनुभयो हुन्छ भनेको छ। हामी त्यो पैसा तपाईँ एक्जिट भएपछि मात्रै पाउने भनेर हामीले कानुनमा लेखिसकेपछि हामीले त्यो पैसा हामी स्पोन्सरलाई दिँदैनौँ, तपाईँलाई नै दिन्छौँ। तपाईँकै नाममा जान्छ, तपाईँको नामको ब्याङ्क खाता नेपालको ब्याङ्क खातामा जान्छ,
दूतावासले उहाँलाई उहाँको नाममा पठाइदिन्छ, होइन त?
उहाँको खातामा, हजुर, उहाँको खातामा पठाइदिन्छ अथवा उहाँले
ओके। तर अब दिदीको व्यवहारिक समस्या चाहिँ घर जाने बेलामा त्यही पैसाले खर्च गरौँला भन्ने थियो भन्ने कुरा चाहिँ छ, त्यो व्यवहारिक पाटो रह्यो।
हजुर
अब यसलाई चाहिँ यहाँको गैर आवासीय सोसल क्लब गैर आवासीय नेपाली सङ्घले के के समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने सन्दर्भ रह्यो।
एनओसीको कुरो हाम्रो गौतम सरले उठाउनुभयो, अत्यन्तै सान्दर्भिक र एकदमै पब्लिकले सोध्ने पनि, फोन आउने पनि, कहिले राति 12 बजे फोन आउँछ, मलाई त दिल्ली एयरपोर्टमा छु, म समस्यामा परेँ, यस्ता यस्ता कुराहरू आउँछन्। नेपाल सरकारको अनुरोधमा भारतले भारत भएर यात्रा गर्दाखेरि, हवाई यात्रा गर्दाखेरि नो अब्जेक्सन सर्टिफिकेट बनाउनु पर्ने, पाउनु पर्ने चाहिँ नो अब्जेक्सन सर्टिफिकेटका आधारमा चाहिँ यात्रुलाई उडाउने नियम बनाएको हो। तर सबैको लागि यो व्यवस्था अनिवार्य होइन। जब तपाईँ भिजिट भिसामा आउनुहुन्छ, भारतबाट टिकट काटेर सिधै आउनुहुन्छ, इन्डियाबाट काटेर आउनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँलाई एनओसी जरुरत पर्ने हो। कुन अवस्थामा एनओसी चाहिन्छ, कुन अवस्थामा एनओसी चाहिँदैन भन्ने कुरा नेपाली राजदूतावास नयाँ दिल्लीको वेबसाइटमा प्रष्टसँग लेखिएको छ। भिजिट भिसामै आउँदै हुनुहुन्छ, ट्रान्जिट फ्लाइटमा आउनुहुन्छ भने पनि तपाईँलाई एनओसी आवश्यक पर्दैन। तपाईँ नेपाल सरकारको कानुनअनुसार वैधानिक रूपमा श्रम स्वीकृति लिएर आउँदै हुनुहुन्छ भने तपाईँलाई एनओसीको आवश्यकता पर्दैन। त्यस्तै गरेर त्यहाँ विभिन्न क्याटेगोरी छन्, तपाईँहरूले पढ्न सक्नुहुनेछ। युएसएको भिसा लिएको, युकेको भिसा लिएको अथवा युरोपियन कुनै कन्ट्रीहरूको भिसा लिएको त्यस्ता यात्रुहरूको लागि पनि एनओसी आवश्यकता पर्दैन। तर कुनै बेलामा चाहिँ एनओसी आवश्यक पर्यो भन्ने कुरा गर्नुभयो। यहाँ चाहिँ एउटा अलिकति नबुझिएको कुरो के पनि पाइयो भन्दाखेरि नेपालबाट सस्तो हुन्छ भनेर नेपालबाट दिल्लीसम्मको टिकट काट्ने र दिल्लीबाट चाहिँ तपाईँको चाहिँ अर्को टिकट काट्ने, दोस्रो प्लेनको टिकट काटेपछि त्यो ट्रान्जिट फ्लाइट होइन। ट्रान्जिट फ्लाइट हुनको लागि तपाईँ एउटै बोर्डिङ पासले एउटै प्लेनबाट चाहिँ तपाईँ वेटिङ गरेको चाहिँ त्यो ट्रान्जिट फ्लाइट हो। अन्यथा फेरि तपाईँले नयाँ प्रोसेस सुरु गर्नुपर्छ, फेरि तपाईँ चाहिँ एनओसीको आवश्यकता पर्छ। तर श्रम स्वीकृति लिएर आउनुभएको छ भने एनओसी आवश्यकता पर्दैन। त्यो नेपाली राजदूतावास नयाँ दिल्लीको वेबसाइटमा प्रष्ट छ। तपाईँले त्यहाँ कसैले एनओसी मागेको खण्डमा हाम्रो दूतावासको वेबसाइट हेर्नको लागि तपाईँले अनुरोध गर्न सक्नुहुनेछ। र यस सम्बन्धमा हामीले कुनै चाहिँ बुझाइमा समस्या रहेछ भने पनि नेपाली राजदूतावास नयाँ दिल्लीसँग हामीले छलफल गरेका छौँ, यो विषय जानकारी गराएका छौँ र उहाँहरूले पनि पुनः यो विषय चाहिँ त्यहाँको सम्बन्धित निकायमा जानकारी गराएर यो विषयको समस्या समाधान गर्ने भन्नुभएको छ। हिजो मात्रै महामहिम राजदूतले र मेरो लेभलबाट पनि त्यहाँ कुरो भएको छ, यो विषय समाधान हुन्छ।
कति दिदीबहिनीहरू मसँग पनि उद्धारको लागि आउनुहुन्छ होइन। जस्तै अब नेपाल एयरपोर्टको त अब यहाँ जवाबदेही त कोही व्यक्ति हुनुहुन्न है। नेपाल एयरपोर्टबाट पनि एजेन्टले नै बोलेको हामीले 3 लाख रुपियाँ दिएर सेटिङ गरेर ल्याएका छौँ भन्ने कुराहरू पनि छ। त्यो भोइस छ मसँग रेकर्डमा, एजेन्टले बोलेको भोइस छ मसँग है। अब त्यसको लागि जवाबदेही त हुन्न। अब बाँकी कुरा भन्नुभयो गोविन्द सरले चाहिँ इन्डियाबाट आउँदाखेरि एनओसी लिएर जुन नेपाली दूतावास दिल्लीले दिन्छ, दिल्ली र ओमनको मस्कटको दूतावास भनेको एउटै बाको दुईवटा छोरा हुन् है, दुईवटा छोरा हुन्। तर दूतावासले लिएको मैले कुनै पनि पीडितहरूसँग मसँग कन्ट्याक्टमा आएको तपाईँले आएको डकुमेन्ट के के छ, टिकट, भिजा, एमबिसीको सरी एमबिसीले दिएको लेटर छ भने एमबिसीले दिएको र मेन पावरले दिएको लेटर सबै मगाउँदाखेरि दुई तिनवटा चाहिँ त्यसमा दिल्लीको दूतावासले चाहिँ एउटा एनओसी लेटर दिएको देखेँ मैले है, त्यो देखेँ। तर त्यसलाई त्यो आएपछि पीडितहरूलाई चाहिँ त्यो आएपछि त उनीहरू त एमबिसीबाट पनि दूतावासले पैसा खाएको चाहिँ एउटा गन्ध त आयो नि त त्यहाँ। तर त्यसबाट चाहिँ कुनै पीडितबाट कुनै पीडित त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँहरूले भेरिफाई गर्न सक्ने, दिल्लीको दूतावासलाई सोध्न सक्ने, यस्तो चाहिँ तपाईँहरूले फ्रड गरेर पठाउनु भएको रहेछ है, उहाँ चाहिँ वास्तविक होइन, उहाँ चाहिँ एजेन्टले पठाएर आउनु भएको रहेछ भनेर चाहिँ तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ सक्नुहुन्न? यो गोविन्द सरलाई छोटो क्वेसन।
घरेलु कामदार सम्बन्धमा सरकारले कुनै स्पष्ट निर्णय गर्नुपर्छ भन्ने पनि मेरो भनाइरहेको छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा जस्तो लाग्छ। अब यही सन्दर्भमा यो एनओसीको सवाल पनि आयो होइन। तपाईँले इन्डियाबाट आउँदाखेरि कुनै किसिमका बाधा अवरोध परेका छन् भनेदेखि त्यो हामीलाई जानकारी भयो भने जानकारी भएसम्म हामी नेपाली राजदूतावास नयाँ दिल्ली र परराष्ट्र मन्त्रालयमा, श्रम मन्त्रालयमा यो कुरा जानकारी गराउँछौँ। र यस सम्बन्धमा चाहिँ अब हामीलाई कस्तो हुन्छ भने भिजिट भिसामा आएको मान्छे, दलालले ल्याएको मान्छे त्यो एम्बेसीसम्म सूचनै आइपुग्दैन, उसले कता कताबाट आफ्नो च्यानलबाट कहाँबाट कहाँ पुर्याइसकेको हुन्छ र जानकारी आएसम्मका कुराहरूलाई हामी व्यवस्थापन गर्नेछौँ। हवस्, धन्यवाद।
अनि म चाहिँ योभन्दा 7 वर्ष अगाडि नै आएको, भिजिटमै आएको भनौँ न। अब त्यस्तै समस्याहरू परेर 3 दिनभित्र पासपोर्ट बनाएर यति इमर्जेन्सीमा आएको म। अहिले 7 वर्ष भयो, अब चाहिँ जानु मिल्छ कि मिल्दैन भनेर हजुरहरूले सरहरूलाई कुरा राख्न खोजेको। होइन, स्पोन्सर होइन, मैले 2 वर्ष 4 महिना मैले सुरुमा काम गरेको अरबीको घरमा। अनि त्यहाँबाट 2 वर्ष पुगेपछि चाहिँ सरलाई मैले के भन्यो, म घर जान्छु, अब म के अरे छुट्टीमा घर जान्छु भन्दाखेरि सरले बच्चाको छुट्टी भएपछि दिउँला भन्यो। अनि पछि फेरि बच्चाको छुट्टी भएपछि फेरि जानु पऱ्यो, म टिकट त काटिदिनु सर, म घरमा जान्छु भनेको। त्यहाँबाट म बरु फर्केर आउँछु भनेको। फेरि म्याडमको जब सिद्धिएपछि जाउँला भन्यो। फेरि म्याडमको जब पनि सिद्धियो। त्यहाँबाट रमदान आयो, झनै पठाउनु भएन। रमदान सिद्धिएर पठाउँछु तिमीलाई भन्यो, हुन्छ भन्यो। रमदान पनि सिद्धियो। पछि फेरि उहाँहरूले सलाला लग्यो मलाई। सलाला लगेर अब त्यसै 10-15 दिन घुमायो अनि लिएर आयो। त्यहाँबाट बच्चाहरूको स्कुल सुरु भयो, मलाई पठाउनु भएन। अनि मैले के
तपाईँ आएको 2 वर्ष पुरा भइसकेको छ एउटै घरमा,
यो 2 वर्ष 4 महिना।
2 वर्ष 4 महिना।
हजुर।
तपाईँ 2 वर्ष पुगेपछि तपाईँ घर जान सक्नुहुन्छ।
होइन, मैले त अब घरमा त अहिले म आएको त 7 वर्ष भयो नि त एउटै घरमा चाहिँ। रेनु चाहिँ गरेन कि।
अहिले लगभग उहाँ आउनुभएको 7 वर्ष कम्प्लिट भइसक्यो, तर अहिले चाहिँ नेपाल जानुलाई चाहिँ उहाँ तयारी हुनुहुन्छ। तर स्पोन्सरले तपाईँको उहाँको लेबर कोडमा ब्ल्याक लिस्टमा नाम राख्नुभयो कि भएन र लेबर कार्ड र भिसाको तपाईँको चाहिँ फाइन पर्छ कि पर्दैन, त्यो बारेमा चाहिँ उहाँ जानकारी लिन चाहनुहुन्छ।
तपाईँ जस्तै धेरै समस्यामा परेका अरू चेलीबेटीहरूलाई पनि, दिदीबहिनीहरूलाई हामीले उद्धार गरेर नेपाल फर्काएका छौँ। गत वर्ष पनि हामीले करिब 250को हाराहारीमा नेपाली महिलाहरू, तपाईँ जस्तै घरेलु कामदार महिलाहरू, समस्यामा परेका महिलाहरूलाई पठायौँ। 79512506 मेरो फोन नम्बर हो, त्यसमा फोन सम्पर्क गरेर मलाई तपाईँले जानकारी गराउन सक्नुहुनेछ अथवा एम्बेसी तपाईँको नजिक पर्छ भने एम्बेसी आउनुहोस्, तपाईँको समस्या समाधान हुन्छ।
दिदीबहिनीहरूले है मलाई एउटा क्वेसन राख्नु भएको, उहाँ आफै बोल्न चाहनु भएको छैन है, मलाई बोलाएरै भन्नुभएको केही दिदीबहिनीहरूले। र केही कम्पनीमा काम गर्नुहुँदो रहेछ, त्यो काम गर्दाखेरि चाहिँ नेपाल सरकारले मलाई जहाँसम्म लाग्छ म गलत छैन भने 120 रियाल स्यालेरी दिन्छ। 120 रियाल स्यालेरीमा चाहिँ उहाँ चाहिँ 120 रियाल एग्रिमेन्ट हुने, तर यहाँ आएर छुट्टै कम्पनीले अर्को एग्रिमेन्ट गरेर चाहिँ 90 रियाल दिने त्यो छ। तर हामीले त्यो सुविधा पाइए छैन, हामीले चाहिँ उहाँ 120मा साइन गर्छौँ, तर त्यो कम्पनीले दिलाइदिनको लागि अथवा के कसो पहल गर्नुपर्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। उहाँ बोल्न चाहनु भएन।
यो दोहोरो करार समस्याको रूपमा देखिएको छ। तपाईँले यहाँ कन्ट्र्याक्ट पेपरमा साइन गर्नु भएको छैन भने चाहिँ हामी लेबर कोर्टमा मुद्दा गरेर तपाईँले पाउने स्यालेरी हामी उपलब्ध गराउँछौँ, मुद्दामा गएर तपाईँले जित्न सक्नुहुन्छ। तर लेबर कोर्टमा गएर पनि तपाईँले जित्न नसक्ने आधार त्यो हुन्छ जब तपाईँले चाहिँ 80 रुपियाँ 90 रुपियाँमा म काम गर्न तयार छु भनेर एग्रिमेन्ट गर्नुभयो भने तपाईँले पाउनुहुन्न।
खगेन्द्रजीले पनि उठाउनु भएको प्रश्न, कल्याणकारी कोषले त तपाईँलाई सहयोग गर्दैन भनेर थाहा भयो। यहाँनिर हाम्रो प्यारालाइसिस भएर केही अशक्त भएर बसेका बिरामीहरू हुनुहुन्छ, जो उहाँ गएर आफूले पनि आफ्नो खर्चमा बस्नु सक्नुहुन्न, त्यो अवस्था छ भन्ने नेपाल एम्बेसी थ्रु नेपाल सरकारलाई जानकारी छ। यो जानकारी अहिले पनि होइन, यो धेरै पहिलादेखिको कथा हो। तर हामीले यहाँ आउँदाखेरि जुन श्रम गरेर, उहाँ पनि त श्रम गरेर आएको हो, त्यो पैसा, त्यो जुन श्रम गरिन्छ त्यो श्रमबाट एउटा कोष किन खडा नगरेको अहिलेसम्म नेपाल सरकारले? के नेपाल सरकारले नेपाली नागरिकलाई यहीँनिर म भनेर देह ताक्नु भन्ने सन्देश दिने नेपाल सरकारको उद्देश्य हो? उद्देश्य होइन भने नेपाल सरकारको पनि त केही दायित्व होला। हामी सबैले तिरेर आएको पैसाबाट केही कोष खडा गरेर उहाँहरूको यस्तो केस, त्यस्तो त धेरै केस हुँदैन होला, ओमानमा दुईवटा होला या कुनै कुनै देशमा बिरलै कम होला, त्यस्तो केसलाई किन हेर्नु नसक्ने त नेपाल सरकारले? मेरो प्रश्न त्यही हो।
उहाँको के छ भन्दाखेरि उहाँले नेपाल फर्किसके पछाडि बिमा बापतको सुविधा, कतिको बिमा गरेको छ त्यो बिमा बापतको सुविधा प्राप्त गर्न सक्नुहुनेछ र वैदेशिक रोजगार कल्याणकारी कोषबाट 7 लाखसम्म क्षतिपूर्ति उहाँले प्राप्त गर्न सक्नुहुनेछ। र यो क्षतिपूर्ति पनि समय सान्दर्भिक भएन, यसलाई बढाउनु पर्यो, यसलाई पुनरावलोकन गर्नु पर्यो भन्ने विषयमा अहिले होमवर्क भइरहेको छ। यो चाहिँ एउटा छलफलको क्रममा रहेको छ र यो रकम पनि बढ्न सक्ने अवस्था देखिएको छ। म यही कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद छ सरलाई। यो एउटा कुरा चाहिँ के बुझियो भने गोविन्द सर, जस्तो एम्बेसीसँग चाहिँ आम मानिसहरूका थुप्रै प्रश्न रहेछन्, प्रश्नै प्रश्नको चाहिँ थुप्रो रहेछ।
राजदूतावासबाट केही पछिल्ला दिनमा कामदारहरूको हितका पक्षमा, यहाँका ओमानी स्पोन्सरहरूका पक्षमा सहजताका लागि केही सुधारका कामहरू भएका छन्। द्विपक्षीय श्रम सम्झौताको लागि भएका कामहरू त मैले अघि नै भनिसकेको छु। सेवा प्रवाहमा सुधारको लागि हामीले अनलाइन मागपत्र प्रमाणीकरणको थालनी गरेका छौँ। अहिले कम्पनीका तर्फबाट फाइल बोकेर एम्बेसी धाइरहनु पर्ने अवस्था छैन। सम्बन्धित व्यक्तिले, सम्बन्धित कम्पनीका स्पोन्सरले, एचआर म्यानेजर अथवा सम्बन्धित कम्पनीका तर्फबाट अफिस एट होम सर्भिस उपलब्ध गर्न सक्नुहुनेछ। प्रोसेस कहाँ पुग्यो, कहाँ कुन ठाउँमा गएर अड्केको छ, के फर्दर डकुमेन्ट चाहियो भनेर कमेन्ट त्यहीँ हेर्न सकिन्छ, कहाँ कुन अवस्थामा छ त्यहीँ देख्न सकिन्छ। त्यस्तै गरेर व्यक्तिगत मागपत्र प्रमाणीकरण, भिसा भेरिफिकेसन, अनुसूची 8 को फारम मैले अघि भने पुनः घर गएर पुनः फर्कन चाहने कामदारको लागि इमेलबाट नै यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले पुनः यसको लागि राजदूतावास धाइरहनु पर्ने अवस्था छैन। हामीले बेला बेलामा एकीकृत घुम्ती सेवा कार्यक्रम पनि आयोजना गरेका छौँ। एनआरएन सोसियल क्लब लगायत सम्पूर्ण ओमानका सामाजिक सङ्घ संस्थाहरू, नेपाली मनको प्रतिनिधित्व गर्नुहुने विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले हामीलाई अत्यन्तै सहयोग गर्नुभएको छ। म त भन्न चाहन्छु, नेपाल एम्बेसी भनेको एक्लो एक्टर मात्रै होइन, तपाईँहरू सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, तपाईँहरू आम ओमानमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू नै नेपाली राजदूतावासको एउटा हिस्सा हो। नेपाली राजदूतावासले यसो गरेन उसो गरेन भनेर औँला तपाईँहरूले चाहिँ प्रश्न गर्नु स्वाभाविक हो, तपाईँहरूको अधिकार हो, गर्नुपर्छ। यो हामीले यसलाई चाहिँ नकारात्मक रूपमा पनि लिएका छैनौँ, यसलाई हामीले पुँजीका रूपमा लिएका छौँ र हाम्रा कमी कमजोरीहरू आगामी दिनमा हामी सुधार गर्दै जानेछौँ। तर तपाईँहरू पनि यसको एउटा हिस्सा, एउटा अङ्ग भएकोले के गर्दा हुन्छ, अब के गर्दा हुन्छ, तपाईँहरूलाई हाम्रो मोबाइल नम्बर सार्वजनिक छ, त्यहाँ उठेन फेसबुक पेज छ, फेसबुक त अहिले सबैको चाहिँ पहुँचमा छ। तपाईँहरूले नेपाल एम्बेसी मस्कट फेसबुक पेजमा खोजेर त्यहाँ चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मेरो यस्तो भयो, तपाईँलाई के लाग्छ, पोजिटिभ कमेन्ट अथवा सुधार गर्नुपर्ने, नेगेटिभ पनि म भन्दिनँ, सुधार गर्नुपर्ने कुराहरू यहाँले प्रष्ट लेख्न सक्नुहुनेछ। तपाईँहरूले राजदूतावासले प्रदान गरेका यी सेवाको बारेमा कतिपय कम्पनीलाई जानकारी नहुन सक्छ, त्यो कुरा जानकारी गराइदिनु होला। त्यस्तै गरेर चाहिँ एम्बेसीबाट तिर्नुपर्ने, एम्बेसीमा तिर्नुपर्ने राजस्व बापतको जो रकम छ त्यो रकम चाहिँ अनलाइनबाटै पेमेन्ट गर्न सक्ने हामीले व्यवस्था गरेका छौँ। र यी सबै कुराहरूमा यहाँहरूको सक्रियतापूर्वक सहभागिता जनाइदिनु होला, जानकारी गराइदिनु होला। यति भन्दै यहाँहरूको सक्रिय सहभागिताका लागि नेपाली राजदूतावासको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।
हस्,
हवस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, ओमनको मस्कटको यो होटल सिटी सेन्टर सिपमा हामीले छायाङ्कन गरिरहेको कार्यक्रमको पहिलो खण्ड ओमनस्थित नेपाली श्रमिकका अवसर र चुनौती बारेको यो सवाल जवाफ यहीँ सकिन्छ। यसको दोस्रो खण्ड सामाजिक सुरक्षा बारेको विशेष सचेतनात्मक सवाल चाहिँ बाँकी रहेको छ। छोटो विश्राम पछाडि यहाँहरू समक्ष हामीले सामाजिक सुरक्षा कोषका निर्देशक श्री रोशन कोजु सरको विशेष यहाँहरूलाई प्रेजेन्टेसन सहितको विशेष जानकारी सहितको प्रस्तुति लिएर आउनेछौँ। तबसम्मको लागि हामी सबैलाई एकैछिन ओझेल पर्न दिनुहोस्। धन्यवाद। ओमन स्थित नेपाली श्रमिकका अवसर र चुनौतीबारे सवाल जवाफ। कस्तो छ नेपाली श्रमिकको ओमनको अवस्था?
कम्पनीले के दबाब दिएको छ भने तँलाई हातखुट्टा भाँचिदिन्छु, तँलाई यहीँ नै तँलाई हत्या गर्न गर्छु, तर यो सम्मेलनमा एउटा नेपाली छ भनेर भन्नुभएको छ।
तपाईँलाई चाहिँ घर पठाउनु बाहेक हामी केही पनि गर्न सक्दैनौँ।
श्रमले तोकेको तलब हामीले बेसिक यहाँ पाएका छैनौँ।
के छन् अवसरहरू, कस्ता छन् चुनौतीहरू? कसरी पर्छन् नेपाली श्रमिकहरू दलालको पन्जामा? कसरी बेचिन्छन् नेपाली नारीहरू ओमनको खाडीमा?
पार्लरमा भन्ने, अनि त्यस पछाडि यता कपडा पसल हुँदी भनिदिने, अनि यता मार्केट हुँदी भनिदिने, अनि अफिस हुँदी भनेर यसरी मान्छेलाई तानेको रहेछ। त्यही पनि कसले भन्दाखेरि आफ्नै नेपालकै आफ्नै एजेन्टले त्यसो भनेर मान्छे बोलाएको रहेछ यहाँ।
ओमन स्थित नेपाली श्रमिकका अवसर र चुनौतीबारे गम्भीर सवाल जवाफ।